आज हामी शिवपुरी गाउँपालिकामा निर्माण भएको गाउँपालिका स्तरीय कृषि उपज संकलन केन्द्र भवनको उद्घाटन कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्णमा म सबैभन्दा पहिला हार्दिक स्वागत गर्न चाहन्छु। म किसान नेउपाने, यस शिवपुरी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत। र अब म ढिला नगरिकन हामी तोकिएको समयभन्दा ढिला पनि भइसकेका छौँ। यस कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। आजको यस कृषि उपज सङ्कलन केन्द्र भवन उद्घाटन कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुन यसै शिवपुरी गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री रामकृष्ण थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कृषि उपज सङ्कलन केन्द्र भवन उद्घाटन कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री माननीय हितबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन 3 नम्बर प्रदेश प्रदेश सभाका उपसभामुख एवं पूर्व राज्य मन्त्री माननीय राधिका तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन प्रतिनिधि सभाका पूर्व सदस्य माननीय श्री राजेन्द्र प्रकाश लोहनीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आइपुग्दै हुनुहुन्छ, उहाँ आउनु भएपछि हामी पुनः उहाँलाई आसन ग्रहण गराउने नै छौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुख श्री अप्सरा थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन हामीले पञ्चकन्या गाउँपालिका हाम्रो यो कार्यक्रमसँग सम्बन्धित गाउँपालिका भएको हुनाले गाउँपालिकाका अध्यक्ष श्री तेजबहादुर लामाज्यूलाई बोलाएका थियौँ। उहाँ पनि आइपुग्दै हुनुहुन्छ होला। उहाँ आउनु भएपछि हामी आसन ग्रहण गराउने नै छौँ। यसै गरी आसन ग्रहणकै क्रममा हाल नेकपा पूर्व नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य शिव खातीज्यूलाई अतिथिको आसन ग्रहणको लागि ड्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाल नेकपा तत्कालीन नेकपा एमालेका जिल्ला कमिटी सदस्य एवं लेखा संयोजक श्री पदम उप्रेतीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा तत्कालीन एमालेका जिल्ला कमिटी सदस्य एवं शिवपुरी संयोजक श्री उज्जवल खड्काज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा तत्कालीन एमालेका जिल्ला कमिटी सदस्य जितेन्द्र विष्टज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूको स्वागतको लागि ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा तत्कालीन एमालेका जिल्ला कमिटी सदस्य मङ्गलमाया प्रजापतिज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा तत्कालीन नेकपा एमालेका जिल्ला सदस्य श्याम लामाज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा तत्कालीन एमालेका जिल्ला कमिटी सदस्य नै अन्जु लामाज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेकपा तत्कालीन नेकपा एमालेका जिल्ला कमिटी सदस्य मिलन तामाङज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति उपसभापति श्री लक्ष्मण राज थापाज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा तत्कालीन माओवादी केन्द्रका जिल्ला कमिटी सदस्य श्री मानबहादुर तामाङज्यूलाई ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सरी, मिनबहादुर तामाङज्यू, सरी, उहाँलाई ड्यासमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। र म यो हिज्जे उच्चारणमा फरक पर्न गएकोमा क्षमा प्रार्थी छु। त्यसै गरी नेकपा तत्कालीन माओवादी केन्द्रका जिल्ला कमिटी सदस्य राजन श्रेष्ठज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा तत्कालीन माओवादी केन्द्रका जिल्ला कमिटी सदस्य योगेन्द्र तामाङज्यूलाई ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा नुवाकोट काठमाडौँ सम्पर्क मञ्चका उपाध्यक्ष चमेली रुम्माज्यूलाई ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी डुन्डु प्रतिष्ठान नुवाकोटका अध्यक्ष श्री डिबी तामाङज्यूलाई ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला समन्वय समिति नुवाकोटका जिल्ला समन्वय अधिकारी श्री सच्युतराज उप्रेतीज्यूलाई ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सरलाई माथि ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन प्लिज सर। यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण तरकारी जोन नुवाकोटका प्रमुख डाक्टर कमल गैरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन ड्यासमा आएर हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कृषि ज्ञान केन्द्र नुवाकोट र रसुवाका प्रमुख श्री केशव खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यस शिवपुरी गाउँपालिकाका वडा अध्यक्ष क्रमशः वडा नम्बर 1 का वडा अध्यक्ष श्री महेन्द्रराज खत्रीजीलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष श्री रुद्रबहादुर गुरुङज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 3 का वडा अध्यक्ष श्री रामहरि थापाज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष श्री झमकराज गुरुङज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 5 का वडा अध्यक्ष श्री सीताराम थापाज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 6 का वडा अध्यक्ष श्री लालबहादुर तामाङज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 7 का वडा अध्यक्ष श्री माधव भेटवालज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 8 का वडा अध्यक्ष श्री पदम थपलियाज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिज्यूहरूलाई फुलमाला खादा लगाएर स्वागत गरिदिन हुन पनि म हाम्रो साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख एवं प्रतिनिधिज्यू, टिभी त्रिशुलीका प्रतिनिधि एवं सञ्चारकर्मी साथी, नुवाकोट एफएमका प्रतिनिधि एवं पत्रकारज्यू लगायत उपस्थित सम्पूर्ण सञ्चारकर्मी ज्यूहरूलाई यथास्थानमा आश्रयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गाउँपालिका क्षेत्रका कृषि समूहका अध्यक्षज्यूहरू एवं सदस्यज्यूहरू पाल्नु भएको छ, उहाँहरूलाई पनि यथास्थानमा आश्रयको लागि अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय गानप्रति हामी सम्मान प्रकट गरिदिनु हुन सम्पूर्ण सदस्य महानुभावज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृषि समूहका सदस्यहरू मन्जु पोखरेल, गौरी अर्याल र मालती पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु।
केन्द्रबाट पाल्नु भएका प्रमुख अतिथिज्यूलाई, केन्द्रबाट पाल्नु भएका प्रमुख अतिथिज्यूलाई, प्रदेशबाट पाल्नु भएका विशेष अतिथिज्यूलाई, प्रदेशबाट पाल्नु भएका विशेष अतिथिज्यूलाई स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत सबैलाई, स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत सबैलाई। निमन्त्रण स्वीकार गरी आउने हजुरहरूलाई, निमन्त्रण स्वीकार गरी आउने हजुरहरूलाई। अनेक स्तरबाट पाल्नु भएका अतिथि सबैलाई, अनेक स्तरबाट पाल्नु भएका अतिथि सबैलाई, सञ्चारकर्मी प्रशासनिक प्राविधिक सबैलाई, सञ्चारकर्मी प्रशासनिक प्राविधिक सबैलाई स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत सबैलाई, स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत सबैलाई। निमन्त्रण स्वीकार गरी आउने हजुरहरूलाई, निमन्त्रण स्वीकार गरी आउने हजुरहरूलाई। हरेक वडाका अध्यक्ष सदस्य गुरुवर्गजनलाई, हरेक वडाका अध्यक्ष सदस्य गुरुवर्गजनलाई, आमा बुबा दिदी बहिनी नेपाली सबजनलाई, आमा बुबा दिदी बहिनी नेपाली सबजनलाई स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत सबैलाई, स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत सबैलाई। निमन्त्रण स्वीकार गरी आउने हजुरहरूलाई, निमन्त्रण स्वीकार गरी आउने हजुरहरूलाई। रजुकै दुई हात जोडी स्वागत हजुरलाई, रजुकै दुई हात जोडी स्वागत हजुरलाई, स्वागत गर्दै बिदा माग्छौँ, बिदा दिनुहोस् हामीलाई, स्वागत गर्दै बिदा माग्छौँ, बिदा दिनुहोस् हामीलाई।
प्रमुख अतिथि, अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि स्वागत मन्तव्य राखिदिनु हुन गाउँपालिकाका उपाध्यक्ष श्री मन्जु केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा मूल नारा पनि यहाँहरूले देखिसक्नु भएको छ, शिवपुरी समृद्धिको आधार, कृषि पर्यटन, त्यसै कृषि पर्यटन, शिक्षा, कृषि पर्यटन, त्यसमै त्यही हो हाम्रो पूर्वाधार। हामीले त्यसलाई मूल नारा बनाएर हामी अघि बढेका छौँ। त्यसैले यहाँहरूलाई अवगतै छ हामी कुन अवस्थामा बसेका छौँ र कुन अवस्थामा रहेका छौँ भन्ने कुरो त यहाँहरूलाई अवगत गराउन नपर्ला। हामी बस्ने ठाउँ छैन, भवन छैन, यो त यहाँहरूलाई जगजाहेरै छ। त्यसैले हामी कृषिलाई अघि बढाउनु पर्छ। हाम्रो कृषि प्रधान देश हो, त्यही पनि हाम्रो शिवपुरी कृषिमै आधारित छ, कृषिलाई नै अगाडि बढाउनु पर्छ भनेर हामी लागि परेका छौँ। त्यसैले हामी विभिन्न सङ्घ संस्थासँग हातेमालो गरेर हामी अगाडि बढेर हाम्रो कृषि उपज केन्द्र, हाम्रो भवन बनाउन सफल भएका छौँ। त्यसैले हामीलाई सहयोग गर्ने संस्थाका प्रमुखज्यू आउनुभएको छ, उहाँलाई मेरो शिवपुरी सिंहो तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अब यस उद्घाटन हुन लागेको भवनको प्राविधिक पक्षको सामान्य जानकारी गराइदिनु हुन गाउँपालिकाका इन्जिनियर श्री मिलन कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आर्थिक वर्ष 2074-75 मा यस शिवपुरी गापामा UNDP, CDC Nepal र शिवपुरी गापाको साझेदारीमा CILRP community infrastructure and livelihood recovery project सञ्चालन भएको थियो, जसमा विभिन्न 18वटा स्किमहरू थिए, जसमध्ये यस कृषि उपज सङ्कलन केन्द्र पनि एक हो। र यस कृषि उपज सङ्कलन केन्द्रको कुल लागत 45,17,237 रुपियाँ रहेको छ, जसमा UNDP CDC नेपालले 9,67,575 रुपियाँ, शिवपुरी गाउँपालिकाले 33,62,892 रुपियाँ र उपभोक्ता समितिको तर्फबाट 1,86,769 रुपियाँ लागेको छ। र यस भवनको यस तल्लो तला ग्राउन्ड फ्लोर उपभोक्ता समितिको तर्फबाट निर्मित भएको छ भने यस भवनको माथिल्लो तला चाहिँ हामीले ठेक्काबाट निर्माण गरिएको हो। र यस ठेक्काको निर्माण व्यवसायी विकेश एन्ड आयुष निर्माण सेवा दुप्चेश्वर गाउँपालिकाका रहेको छ। यस योजना 2074 साल 9 महिना 23 गते सुरु भएको थियो भने 2075 साल 7 महिना 30 गते यो योजना सम्पन्न भएको छ।
यो भवन निर्माण भएको जग्गाको कुल क्षेत्रफल 8 रोपनी रहेको, 8 आना रहेको छ भने यस भवनको प्लिन्थ एरिया 1247 स्क्वायर फिट रहेको छ। यस भवनमा दुई तला रहेको छ र यस भवनमा ग्राउन्ड फ्लोरमा 4वटा रुम, जसमा एउटा सानो अफिस रुम र एउटा सानो मिटिङ रुम रहेको छ र दुईटा सटर रहेको छ। दुईटा सटर मध्ये एउटा सटर हामीले दुध सङ्कलनको लागि र अर्को सटर हामीले कृषि भेजिटेबलहरू सङ्कलनको लागि बनाएका हौँ र एउटा चाहिँ लार्ज ओपन स्पेस रहेको छ 28 बाई 14 स्क्वायर फिटको। र यस भवनको माथिल्लो तलामा 6वटा रुम र दुईटा टोयलेट अनि एउटा large open room 13 feet by 23 फिटको रहेको छ। यस भवनको ground floor RCC frame structure र ब्रिक वालले बनेको छ भने माथिल्लो तला आइरन ट्रस र प्रिफ्याब पार्टिसनले बनेको छ। यस भवनको प्राविधिक विवरण यति नै रहेको छ। हस्, धन्यवाद।
मुख्य पाटोमा आइपुगेका छौँ अथवा अब यो भवनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ र यस कृषि उपज संकलन केन्द्र भवनको उद्घाटन गरिदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री माननीय श्री हितबहादुर तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। आफ्नो प्रस्तुति तथा मन्तव्य प्रदान गरिदिनु हुन यसै गाउँपालिकाका अध्यक्ष एवं आजको यस कार्यक्रमका समेत अध्यक्ष श्री रामकृष्ण थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त म यहाँ पुनः आज यस शिवपुरी गाउँपालिकाको एउटा गरिमामय कार्यक्रममा यत्रो सम्पूर्ण यो गरिमामय उपस्थितिमा यहाँहरूले समय दिएर पाल्नु भएकोमा प्रमुख अतिथिदेखि लिएर सम्पूर्ण शिवपुरीवासी दिदीबहिनी तथा दाजुभाइहरूमा शिवपुरी गाउँपालिकाको तर्फबाट, अध्यक्षको तर्फबाट पुनः एकपटक हार्दिक स्वागत गर्न चाहे। स्वागत। नेपालको संविधान 2072 अनुरूप जुन किसिमको स्थानीय निकायहरूको जो गठन भयो, त्यसपछि हामी पनि यहाँ शिवपुरीको नेतृत्वमा यहाँका जनताले हामीलाई जब यहाँ स्थापित गर्नुभयो, त्यसपछि हामीले सुरुमै अब हाम्रा शिवपुरीको समृद्धिका लागि के कस्ता हाम्रा चाहिँ नि कार्यक्रमहरू हुनेछन्, रणनीतिहरू हुनेछन्, कस्तो हाम्रो गन्तव्य हुनेछ भन्ने विषयमा हाम्रो कार्य समितिले ठहर गर्यो कि शिवपुरीको समृद्धि कृषिको आधुनिकीकरण नै हो। त्यसपछि यसको समृद्धि पर्यटन पूर्वाधारको तयार गर्नु नै हो र यसको चाहिँ चेतनाको हिसाबले यसको समृद्धिका लागि गुणस्तरीय शिक्षा प्रदान गर्नु हो भन्ने किसिमका कुराहरूलाई यसले आफ्नो पहिलो प्राथमिकतामा राखेर आफ्नो गतिविधिहरू यसले अगाडि बढाउँदै आयो। त्यसमध्ये म आज अरू धेरै यसका पूर्वाधारका अरू विषयका कुराहरू म यहाँ केही निवेदन गर्न गइरहेको छैन र आज यहाँ यो एउटा भव्य समारोहमा यो एउटा बिल्डिङको आज उद्घाटन भइसकेको छ। यो हो शिवपुरीको कृषि उपज संकलन केन्द्र भवन र शिवपुरीमा यहाँका बहुसंख्यक अब यहाँका जनताहरूको मूल व्यवसाय, मूल पेसा र कृषि नै हो र त्यो कृषि अहिलेसम्म एउटा उही पौराणिक ढङ्गबाट उही धान कोदो मकै मात्रै गरिरहेको अवस्था र त्यसले शिवपुरीको समृद्धि नहुने यो कुराको ठहरका कारणले अब यहाँका उपजहरूलाई कसरी यसलाई चाहिँ नि के अरे अब नगदेतर्फ र एउटा व्यवसायीकरण कसरी गर्ने भन्ने सन्दर्भमा हामी सबैले महसुस गरेको मूल विषय यसको बजारीकरणको हो। यहाँका केही गरिरहेका कृषकहरूले आफ्ना उत्पादन गरिरहेका चिजहरू, तरकारीहरू, फलफुलहरू, दुध आदिलाई सहज ढङ्गले चाहिँ नि बजार पुर्याउन नसकिरहेको, त्यसको माध्यम नभएको अवस्थामा कृषकहरूमा एउटा इच्छा हुँदाहुँदै पनि त्यो किसिमको जोस र जाँगर नभइरहेको कुरालाई महसुस गरेर कसरी यहाँ यसको बजारीकरण गर्न सकिन्छ, कसरी यहाँ कृषकले उत्पादन गरेका चिजहरूलाई बजारमा पुर्याएर बिचौलियाको बेगर कसरी उचित मूल्य कृषकहरूको हातमा पार्न सकिन्छ र यहाँको मूल शिवपुरीको मूल व्यवसाय चाहिँ नि कृषि बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित भएको हो। र यसै अनुरूप यहाँ फेरि प्राकृतिक रूपले पनि हामी धनी छौँ कि यहाँ सिँचाइ राम्रै छ। प्राकृतिक रूपले यो तरकारी खेती गर्न, बेमौसमी तरकारी र तरकारी खेतीहरू गर्नका लागि धेरै ठुलो पानी पनि आवश्यक पर्ने रहेनछ र हाम्रो धेरै सम्भावनाहरू छ। त्यसैले हामीले यहाँ कृषि उपजलाई अब यो बजारीकरण गर्ने क्रममा यो सुरुमा आफ्नो गाउँपालिका बस्ने भवनभन्दा पनि पहिला यसको निर्माण थाल्यौँ र आज यो यहाँहरूको अगाडि ठरिएको छ। अब यो भवनलाई यसका उद्देश्य अनुरूप र शिवपुरीको चाहिँ नि अब कृषकहरूका जुन अपेक्षा थियो त्यो अनुरूप कसरी सञ्चालन गर्ने भन्ने अब भावी कार्यक्रमहरू अब यहाँ बन्दै गएका छन्, अब बनाइनेछ र यहाँ केही यसलाई सहयोग गर्नुहुने यस्ता निकायहरू पनि छन् यहाँ, र यहाँबाट के के सहयोग भइरहेछ, कसरी उ गर्न सकिन्छ भन्ने विषयमा अब यहाँ धेरै कुराहरू अझ पछाडि पनि यहाँ सम्बन्धित अब महानुभावहरू आउनेछ। त यो कृषि यो भवनलाई अहिले यहाँ सबैको प्रयत्नले भाग्यवश यहाँ प्रधानमन्त्री तरकारी जोन पनि यहाँ 3टा वडामा लागू भएको छ। त्यत्तिकै अर्को 4वटा वडा, ती सहित 4वटा वडामा यो चाहिँ सहकारी बजारीकरण नेपाल सरकार र शिवपुरी गाउँपालिकाको संयुक्त उसमा त्यो पनि लागू भएको छ। र यति हुँदाहुँदै आजै एउटा कार्यक्रममा हामी यहाँ सम्झौता के अरे ऊ गर्दैछौँ। यहाँ के अरे प्रधानमन्त्री कृषि जोन, शिवपुरी गाउँपालिका र यहाँका चाहिँ नि यो 3टा वडामा रहेका 6, 7, 8मा 3 वडामा रहेका चाहिँ के अरे सहकारीहरू र यी बीच चाहिँ नि अझ एउटा गाडीको पनि यहाँ व्यवस्था भइसकेको छ। यहाँका कृषि उपजहरूलाई बजारमा कसरी पुर्याउने भन्ने विषयमा एउटा गाडी पनि खरिद भइसकेको छ, त्यसको सम्झौता पनि आजै हुँदैछ। जसले गर्दा अब यहाँ भएका चिजहरूलाई तलदेखि माथिसम्मकालाई कसरी रुट मिलाएर कसरी चाहिँ नि त्यो उसमा पुर्याउन सकिन्छ, कहाँ उचित बजारमा, काठमाडौँ हो कि पोखरा हो कि विदुर हो कि कहाँ पुर्याउन सकिन्छ, अब यसको आफ्नै ऊ हुनेछ। यसलाई अब व्यवस्थित ढङ्गले सञ्चालन गर्न मात्रै बाँकी छ। त्यसैले यसलाई बढावा दिनको लागि यहाँ शिवपुरी गाउँपालिकाले आफ्नो पहुँचले भ्याएसम्म धेरै शैक्षिक के अरे कृषिजन्य सामग्रीहरू, ट्र्याक्टर, टनेल, अब थ्रेसर आदि विभिन्न किसिमका चाहिँ नि टनेल प्लास्टिकहरू यो पनि चाहिँ के अरे बाँड्दै आएको छ। र यसपालिको नि कार्यक्रम अहिले भर्खर हामीले सूचना प्रकाशित गरिसकेका थियौँ, कति थुप्रै माग आएको छ, त्यो अब यसको निर्णय गर्नु चाहिँ बाँकी छ यसपालिको वर्ष पनि त। र यहाँ सौभाग्यवश प्रधानमन्त्री कृषि जोनबाट पनि धेरै यी किसिमका चाहिँ नि के अरे वस्तुहरू अथवा ट्र्याक्टर, टनेल, कुलो आदि इत्यादि अहिले हाम्रो 6, 7, 8मा वडामा वितरण भइसकेको छ। जसले गर्दा अलिक छिटो वितरण गर्नुभयो भने त्योभन्दा पछि हामी वितरण गरौँ, जसले गर्दा यो 3टा वडा चाहिँ त्यतैबाट कभर भइदियो भने अनि हामीले शिवपुरीको अरू सामर्थ्य अरू वडाहरूमा लगाउन सकिएला भन्ने आशय थियो। त्यो अनुसार उहाँहरूले बाँडेर हामीलाई कपी लिस्ट पनि दिइसक्नु भएको छ। त्यत्तिकै अर्को सहकारी बजारीकरण, कृषि ज्ञान केन्द्र ऊबाट पनि हामीलाई अरू किसिमका चाहिँ यसका चाहिँ नि उपज अरू शाखा उपज केन्द्रहरू निर्माण गर्ने, मर्मत गर्ने र आदि अरू औजार, कृषि औजारहरूको पनि सहयोग गर्ने किसिमको चाहिँ नि परियोजनाको पनि यहाँ व्यवस्था भएको छ। यसैले अब हामी यहाँ यी 3टा शिवपुरी गाउँपालिका र प्रधानमन्त्री कृषि जोन, सहकारी बजारीकरण र कृषि ज्ञान केन्द्र लगायत सबैको संयुक्त प्रयासबाट हामी अब शिवपुरीको समृद्धि, कृषिमा आधुनिकीकरण गर्ने तर्फ हामी लम्किएका छौँ। पक्कै पनि हाम्रा सहकारी, कृषि सहकारीहरू, कृषि समूहहरू र अरू व्यक्तिगत रूपमा पनि यो के अरे चाहिँ नि व्यावसायिक रूपमा यो कृषि क्षेत्रमा लागिरहनुभएका साथीहरू सबैले अब के गर्ने, कसो गर्ने, के चाहियो, तपाईहरूको यसलाई चाहिँ नि प्रवर्धन गर्नका लागि के सहयोग चाहिन्छ, यहाँ कतिपय सोध्नुहुन्छ मलाई, ए अध्यक्षजी यहाँ के के कार्यक्रम छ, यो कृषि तरकारी उसमा, पशुपालनमा, यताउतामा के के कार्यक्रम छ, कति पैसा छ कि छैन, के छ भन्नुहुन्छ। मैले भने त्यस्तो छुट्टो छैन, तर तपाईहरूलाई चाहिने चाहिँ के हो भन्नुहोस् न, के चाहिएको छ यो यसको प्रवर्धनका लागि त्यो कुरा भन्नुहोस्। यहाँ प्रशस्त छ, गर्न सकिन्छ र हामी धेरै सहयोगहरू जुटाइरहेका छौँ। त्यसकारण तपाईँलाई चाहिन्छ प्राविधिक सपोर्ट चाहिन्छ, अरू साधन स्रोत, अरू साधनहरू चाहिन्छ, के चाहिन्छ त्यो यहाँबाट हुन्छ। र अब हामी सबै मिलेर गऱ्यौँ भने हाम्रो भाग्यवश मध्य पहाडी लोकमार्ग हाम्रो सिरानदेखि पुचारसम्म चिरिएको छ। अब यसमा धेरै पुल बनिसकेका छन्। हाम्रो 12 महिना बाटो अब चल्ने परिस्थितिमा छ। हाम्रो बजारको पहुँच अब बढेको छ। यसमा अब हामीले धान, कोदो, मकै छोडेर अब यो एक किसिमका यो बेमौसमी किसिमका राम्रा अब चाहिने बजार प्राप्त गर्न सक्ने नगदे किसिमका बालीहरूको उत्पादन गर्नुपर्ने छ।
अब हामी केही सहयोगी मनहरू अथवा महान दाताहरू, जग्गादाताहरू र यो भवन निर्माणको क्रममा हामीलाई सहयोग गर्नुहुने साझेदार संस्थाका प्रमुख प्रतिनिधिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। हामी छोटो मन्तव्यको कार्यक्रमतर्फ हामी गइरहेका छौँ र कृषि सहकारी अथवा कृषि समूह र कृषकहरूको तर्फबाट जागरुक कृषि सहकारीका अध्यक्ष एवं प्रधानमन्त्री कृषि आधुनिकीकरण तरकारी जोनका संयोजक एवं स्थानीय कृषक श्री राम पुडासैनीज्यूलाई कृषि सहकारी समूह तथा समग्र कृषकहरूको तर्फबाट आफ्नो छोटो मन्तव्य प्रदान गरिदिनु हुन ड्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कृषि उत्पादन र बजारीकरणमा कसरी अगाडि जाने भन्ने विषय टाढाको रहेन। अब यो प्रयोगात्मक किसानहरूको लागि, कृषि सहकारी समूहहरूको लागि प्रयोगात्मक अभ्यासको रूपमा आजको दिनदेखि सुरु भएको छ। हामी व्यक्तिगत व्यवसायका रूपमा छुट्टा छुट्टै सहकारी र समूहको रूपमा व्यवसाय गर्दै आएका र सो व्यवसायबाट कतिले फड्को लिन सक्नुभयो, कति पछाडि पर्नुभयो, कतिले असुविधा भोग्नुभयो, यी कुराहरूलाई स्मरण र सिकाइको रूपमा लिँदै अघि हाम्रो शिवपुरी गाउँपालिकाको अध्यक्षज्यू श्री रामकृष्ण थापाज्यूले भन्नुभयो जस्तै अब शिवपुरीको समृद्धिको लागि र यहाँका समग्र किसान दाजुभाइको आय आर्जनको राम्रो आय आर्जनको सम्भावनाहरू विकास गर्न यहाँ धेरै खालका परियोजनाहरू, धेरै खालका कार्यक्रमहरू लागू भएका छन्। धेरै विषयमा उहाँले नै प्रश्न पारिसक्नुभयो। यो शिवपुरी गाउँपालिकामा कृषि क्षेत्रमा किसान हितको लागि कृषक समूह सहकारीहरूको अग्रसरतामा अब के हुँदैछ भन्ने विषयमा उहाँले नै धेरै प्रश्न पारिसक्नुभयो। म त्यसमा केही जोड्न चाहन्छु। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यो शिवपुरी गाउँपालिकाको 3वटा वडा 6, 7, 8 अथवा समुद्रादेवी, सुनखानी र थानापतिमा लागू भएको एक वर्ष पुरा भएको छ। दोस्रो वर्षका आफ्ना परियोजनाका कार्यक्रमहरू यहाँहरूमा निवेदन सङ्कलन गर्नका निमित्त, आवेदन सङ्कलन गर्नका निमित्त प्रष्ट रूपमा हरेक गाउँपालिका र हरेक वडाका कृषि शाखाहरूबाट आवेदन सङ्कलन भई केही आवेदन उप निर्णय पनि भइसकेका छन्। सम्भवतः परियोजनाले तरकारी जोन नुवाकोटले यो शिवपुरी गाउँपालिका 3वटा वडा मात्रै त्यो क्षेत्रभित्र रहे पनि ककनी गाउँपालिकाको 7वटा वडा र दुप्चेश्वर गाउँपालिकाको 2वटा र पञ्चकन्या गाउँपालिका 3वटा गरी जम्मा 15वटा वडामा सञ्चालित यस कार्यक्रमले यहाँका किसानहरूले थोरै योजना प्राप्त गरे पनि कुल परियोजनाको 30% भन्दा बढी योजनाहरू यो गाउँपालिकामा भित्रिएको छ परियोजनाको। यसैगरी परियोजनाले यस वर्ष पोस्ट हार्भेस्टको कार्यक्रम अन्तर्गत केन्द्रबाट प्राप्त 30 लाख बजेटमध्ये किसानहरूको हरेक क्षेत्रमा हामी सबै किसानहरूको आवश्यकतालाई महसुस गर्दै ढुवानीको साधन व्यवस्थापन गर्ने र दुईवटा तरकारी ढुवानीको साधन खरिद गर्ने सञ्चालक समितिले लिएको निर्णय अनुरूप परियोजना कार्यान्वयन इकाइले सो सम्बन्धमा तरकारी ढुवानी साधन बुलेरो फोर व्हील गाडी, सिङ्गल क्याब बुलेरो फोर व्हील गाडी खरिद गर्न विभिन्न चरणमा शिवपुरी गाउँपालिका, ककनी गाउँपालिकामा गरेको समन्वय अनुरूप यस गाउँपालिकाबाट सञ्चालक समिति र परियोजना कार्यान्वयन इकाइको समन्वय र परामर्शमा शिवपुरी गाउँपालिकाले 3टा वडाको 3वटा सहकारीको संस्थाको नामबाट सञ्चालन हुने गरी शिवपुरी रुटमा एउटा तरकारी ढुवानी साधनको व्यवस्थापन गरेको छ र सो गाडी बुकिङ सहित भई त्यो आउने क्रममा रहेको छ।
कर्मीहरूको तर्फबाट छोटो मन्तव्य राखिदिनु हुन गोर्खापत्र संस्थानका वरिष्ठ पत्रकार आनन्दराम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जुन मेरो आग्रह मात्रै के छ भने यो गाउँ के अरे जग्गादाताले जुन मतलब एउटा पवित्र भावनाले गाउँपालिकाको अथवा यस भेगका कृषकहरूको सेवाका निमित्त भवन बन्न सकोस् भनेर निःशुल्क लाखौँ रुपियाँको जग्गा निःशुल्क उपलब्ध गराइएको छ। त्यसैमा यो भवन ठडिएको र आज उद्घाटन भइसकेको छ। त्यो भवनले साँच्चै कृषकको सेवा गर्ने सेवा प्रदान गर्न सकोस्, कृषकको मन नदुखाउने र जग्गादाताको मन नदुख्ने गरी कार्य गर्न सकोस्, शुभकामना व्यक्त गर्दछु। र अब हुन त यो गरिमामय सभा र सुखद सभा र समारोहमा नकारात्मक कुराहरू नकोट्याउनु पर्ने हो, तर पेसाले म पत्रकार भएका नाताले योभन्दा अगाडि पनि म यही ठाउँमा जन्मे हुर्केर बाहिर गएर बसेको भए पनि आउँदा जाँदा कहिलेकाहीँ यो कृषि गाउँपालिका अन्तर्गतका विभिन्न शाखा कार्यालयहरूबाट प्रवाह हुने सेवामा कृषकहरूका अथवा स्थानीय बासिन्दाहरूका यताकता गुनासोहरू सुनिने गरेको पाएको छु। र आइन्दा उपरान्त गाउँपालिका अध्यक्ष लगायतका गाउँपालिका परिवार र गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरूले कृषकहरूका त्यस्ता अथवा सेवाग्राहीहरूका गुनासाहरू कम गर्नेतिर ध्यान दिनुहुनेछ भन्ने अनुरोध गर्दै मलाई फेरि पनि यहाँ बोल्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब यसै गरी छोटो मन्तव्य प्रदान गरिदिनु हुन यो जुन कृषि उपज संकलन केन्द्र निर्माणको क्रममा जुन गाउँपालिकालाई आर्थिक सहायता प्रदान गर्नुहुने युएनडिपीका CILRP प्रोजेक्टका टिम लिडर श्री निरञ्जन ताम्राकारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अघि नै यो धेरै कुरा भइसकेको छ, म यहाँ धेरै कुरा भन्न चाहन्न। म छोटो रूपमा के भन्छु भने युएनडिपीले चाहिँ नि यस शिवपुरी गाउँपालिका लगायत अन्य गाउँपालिका पनि यस्तै साझेदारीमा हामी काम गरिरहेका छौँ। युएनडिपीले जुन विकासको लागि सहयोगको जुन गरिरहेको छौँ, यो युएनडिपी आफैले चाहिँ विकास गर्न सक्दैनन्, गरिँदैन पनि। यसको लागि जहिले पनि हामी के भन्छौँ भने यो स्थानीय समूह र विशेष गरी यस भेगका जनताहरूले नै यो विकास गर्नु पर्यो। अर्को कुरा मैले यहाँ कुरा उठाउनु पर्दा विकास भनेको चिज यो भौतिक पूर्वाधार मात्रै विकास भएर विकास हुँदैन। विकास भनेको चिज सबैभन्दा पहिला हामीले आफ्नो दिमागबाट, आफ्नो चाहिने बुद्धिबाट यो विकास भयो भने हामीलाई चाहेको भौतिक पूर्वाधारहरू के के हो त्यो स्वतः विकास हुन्छ। त्यसकारण म यहाँहरू समक्ष के भन्न चाहन्छु भने यो भौतिक पूर्वाधार भयो अब विकास भयो भनेर त्यो नबसौँ। विकास तब हुन्छ जब हामीले घर घरबाट आफ्नो व्यक्ति व्यक्तिबाट यो विकासको कुरामा चाहिँ हामी अगाडि बढ्न सक्छौँ, तब मात्र विकास हुन्छ। तसर्थ म यहाँहरूले अघि हाम्रो चाहिँ नि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यहाँ चाहिँ कृषि क्रान्ति भइरहेको छ, हुनु पर्यो। यो कृषि क्रान्ति उहाँ एक्लैले गरेर सक्ने चिज होइनन्, यहाँहरू सम्पूर्ण कृषकहरू आउनु पर्यो, त्यस्तै गरी हुनु पर्यो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अर्को कुरा युएनडिपीले अघि पनि यहाँ कुरा आइसकेको छ, यो चाहिँ नि अब यो कृषि सङ्कलन केन्द्रको सहयोग केही गरेको छ भने यसको सञ्चालनार्थ पनि अर्को प्रोजेक्ट चाहिँ यहाँ आइसकेको छन्, त्यो हो सहकारी बजार विकास कार्यक्रम हो जुन यसका सँग हुन्छ। मलाई आशा छ त्यो कार्यक्रमबाट पनि चाहिँ नि यहाँहरूले चाहिँ फाइदा उठाउनुहुन्छ। त्यो कार्यक्रमबाट फाइदा उठाउनु भने कि तपाईँहरूले त्यो कार्यक्रमलाई सफल पुर्याउनुहुन्छ भन्ने चाहिँ म आशा गर्दछु। र विशेष गरी होइन हामीलाई धेरै चाहिँ नि शङ्का के लाग्छ भने यो पूर्वाधार बन्छ त्यसको सञ्चालन हुँदैनन् भन्ने कुरा चाहिँ नि धेरै हुन्छ। यो चाहिँ नि मलाई आजको जुन उपस्थिति यहाँहरूको चाहिँ नि जुन कमिटमेन्टलाई देख्दाखेरि यो चाहिँ नि लागेको छैनन्। यहाँबाट अवश्य पनि यो जुन प्रयोजनको लागि बनाइएको हो त्यो प्रयोजनको चाहिँ बढीभन्दा बढी चाहिँ यहाँहरूले चाहिँ उपयोग गर्नुहुन्छ र यसको साथसाथै यो उपयोगको साथसाथै यसबाट अन्य नपुगेको ठाउँमा पनि यस्तै खालका चाहिँ हामीले चाहिँ नि नयाँ नयाँ चाहिँ यो पूर्वाधारहरू विकास गर्दै जानुपर्छ। तर पूर्वाधार के छ भने हाम्रो आवश्यकता अनुसारको पूर्वाधार हुनु पर्यो। पूर्वाधार खालि पूर्वाधारको लागि नभइकन हाम्रो आवश्यकता अनुसार गर्यो भने हामी यो देशलाई छिट्टै विकास गर्न सक्छौँ। त अघि पनि यहाँ सबैले भनिसकेका छन् कि हामीलाई यो के नेचरले हामीलाई एकदमै दिएका छन्। यहाँ के छैन, हामीसँग पानी छ, जमिन छ, होइन, हावापानी छ, हामीसँग काम गर्ने चाहिँ पौरख पनि छ। तर मात्र हाम्रो अलिकति चाहिँ के कमजोरी छ भनेदेखि हामी एक्लै गर्न सबै कुरा गर्न सक्छौँ, तर समूहमा गर्दाखेरि हामी कहीँ न कहीँ बिग्रिएका छौँ। अब हामीले सुधार चाहिँ यसैमा गर्नु पर्यो, हामी समूहमा गर्नु पर्यो, यो सहकारीमा आउनु पर्यो र साथसाथै हामी सबैको लागि यो साझा हो, यो साझा सबैको लागि हामीले आफ्नो आफ्नो तर्फबाट योगदान गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य आयो भने यसमा हाम्रो व्यक्तिगत विकासको साथसाथै सम्पूर्ण देशको विकास हुनेमा यो धेरै समय लाग्दैनन्।
गाउँपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरूको तर्फबाट छोटो मन्तव्य प्रदान गरिदिनु हुन यसै शिवपुरी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्री माधव भेटवालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
कृषि भवनलाई उन्नत एवं समुन्नत विकास र यस आठै वडाका कृषक दाजुभाइहरूलाई अग्रज रूपमा लानको लागि हाम्रो यहाँ सङ्घीय सांसदज्यू हुनुहुन्छ। हामीले आठै वडामा चाहिँ कृषि सडकको अवधारणा राखेर करिब करिब 70% चाहिँ खोलिसकेका छौँ, 30% जति बाँकी छ। यसलाई चाहिँ यसपालि पनि हालिदिनु भएको रहेछ बजेट 30 लाख जति, त्यसको लागि धन्यवाद दिँदै आगामी वर्षको लागि चाहिँ यसलाई चाहिँ अलिक ग्राभेलसम्म हुने चाहिँ को बाटोमा लगिदिनुहुन्छ कि भन्ने विशेष आग्रह गर्न चाहन्छु। र अर्को कुरा अब यहाँ यही यसको लागि र अनि यहाँ यो कृषकहरूको सम्पूर्ण उपजको लागि व्यवस्थित गर्नलाई अलि यो खोइ ठेक्कापट्टा हुन त यो पञ्चायतकालदेखि अथवा हिजो बहुदलकालमा र अहिले गणतन्त्र कालमा पनि उस्तै उस्तै सम्भावना देखिया हुनाले यो छरे टोखा बाटो भयो, यो मध्यबारी नै भयो, अलिक सुस्त गतिमा गएको हुनाले यसलाई अलिक विशेष तदारुकताका साथ गरिदिनु हुन विशेष आग्रह पनि गर्न चाहन्छु। र छरे टोखाको लागि अब यहाँका कृषकले कृषि उपज उत्पादन गरिएको खण्डमा त्यसलाई बजार पुर्याउनको लागि हाम्रो यो मध्यपहाडी बाटो र छरे टोखा हो, यसलाई विशेष ध्यान दिन आग्रह गर्दछु। र अर्को कुरा हामी कहाँ पर्यटकको धेरै सम्भावना पनि भएको ठाउँ हो। यस हाम्रो पर्यटकको लागि सूर्य चौरदेखि महादेव डाँडा, अल्छे मैदान, छाप, चिसापानी, गोल्फू, माने भन्ज्याङको लागि पनि अलि यो के अरे पदीय पर्यटकीय मार्गको लागि विकास गर्न सक्यो भने शिवपुरीको समृद्धिको आधार बन्थ्यो। यसलाई पनि विशेष रूपले हेरिदिनु होला भन्ने सङ्घीय एवं प्रदेश सांसदज्यूहरूलाई आग्रह गर्दछु। र अर्को कुरा अब यहाँ धेरै के भनौँ, धेरै साथीहरूले बनाइसके, समयको पनि त्यस्तै पाबन्दी छ। अर्को कुरा सङ्घीय सांसद एवं प्रदेश सांसदज्यूहरूलाई यो जहाँ जनताका सेवा हुने एक सेवाग्राही कार्यालयहरूमा चाहिँ हिजो जस्तो थियो नि, हिजो पञ्चायतकाल अथवा आज बहुदलकाल, त्यसपछि आज गणतन्त्रकाल, लगभग अहिलेभन्दा त दुई तिहाईको सरकारले त अलि नयाँ केही रणनीति ल्याएर पनि यो विकासीय कार्यक्रमहरूमा, विकासीय कार्यालयहरूमा जनताको सेवा छिटो छरितो र त्यहाँ जस्तो अब उदाहरणको लागि केही कुरा त्यहाँ बिचौलिया मार्फत पनि गयो भने छिटो हुने, जनता सिधै जाँदा केही काम गर्न नसक्ने यस्तो अवस्था देखिया हुनाले त्यसलाई पनि अलि केही गर्न सकिन्छ कि भन्ने आग्रह गर्दै अब धेरै कुरा के भनौँ, जनताले कृषिमा उन्नत गरून्। र यहाँ अर्को कुरा एउटा कृषि गर्नको लागि पनि प्रमुख बाँदरको समस्या छ, यसको लागि केही हुनसक्छ कि केन्द्रीय अथवा संसदबाट पनि, केन्द्र अथवा प्रदेशबाट पनि केही हुनसक्छ कि, यसमा पनि विशेष ध्यान दिन आग्रह गर्दै यहाँहरूसित म सम्पूर्ण वडा अध्यक्षको तर्फबाट मेरो भनाइ राख्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।
आफ्नो छोटो मन्तव्य राखिदिनु हुन प्रधानमन्त्री कृषि आधुनिकीकरण तरकारी जोन नुवाकोटका प्रमुख डाक्टर कमल गैरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हेर्नुहोस्, समृद्धिको सुरुवात हुने यसरी नै हो। हेर्नुहोस्, कुनै सर्टकट छैन, चमत्कार हुनेवाला छैन। हेर्नुहोस्, बाटो बन्दैछ, यो बाटोमा चाउचाउ आउँछ, तराईको चामल आउँछ भने यो ठाउँबाट फलेको चिज पनि त्यो ट्रकले फिर्ता लैजानुपर्छ। हेर्नुहोस्, बाटो मात्रै बनेर विकास हुँदैन। मैले किन भनेको छु भने मैले एउटा रिपोर्ट पढेको थिएँ, जिरीको जुन सडक छ लगभग 50 वर्ष अगाडि बनेको एउटा जिरीको सडकको स्टडी भएको रहेछ स्विस सरकारले। अनि त्यसको रिपोर्टको एउटा सार के थियो भने त्यहाँको मान्छेभन्दा बाहिरको मान्छेले बढी फाइदा पाएर रहेछन् कि, त्यस कारण त्यतातिर लाग्नुपर्छ र यो कलेक्सन सेन्टरले त्यसमा चाहिँ सहयोग गर्छ जस्तो लाग्छ।
अनि अब गाउँपालिका अघि अध्यक्षजीले भन्नुभयो, गाउँपालिका आफैमा एउटा सरकार हो कि, सरकार भएपछि सरकारको जस्तो दृष्टिकोण हुनु पर्यो होइन। जस्तो यो खोले गाउँको माथि मौरी पाल्ने एकजना किसान हुन्छ, तपाईँले चिन्नुहुन्छ होला, इन्द्रबहादुर तामाङ। उहाँले चाहिँ वर्षमा 10 क्विन्टल 12 क्विन्टल जति मह निकाल्नुहुन्छ कि, उहाँले व्यक्तिगत निकाल्नुहुन्छ। तर उहाँले 10 क्विन्टल निकालिदियो हुनाले हाम्रो आइसी बच्यो नि त, 10 क्विन्टल डाबरको अथवा रामदेवको ल्याउनु परेन नि, आइसी बच्यो नि त होइन। त्यस कारण हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ कि, उहाँ पनि सपोर्ट, उहाँ चाहिँ समृद्ध हुने भनेको देश समृद्धि हुने हो, तर हाम्रो चाहिँ विदेशी मुद्रा बच्छ नि, त्यसरी स्ट्राटेजिक भिजन लिनुपर्छ जस्तो लाग्छ कि। अनि अर्को एउटा उदाहरणको लागि जस्तो अमेरिकामा 1 हेक्टरमा चाहिँ 67 टन आलु फल्छ अरे कि है, चाइनामा चाहिँ 24 टन फल्छ, इन्डियामा 28 टन फल्छ, नेपालमा 14 टन फल्छ एक हेक्टरमा, नुवाकोटमा लगभग 18 टन फल्छ कि। भनेपछि अब हामीले अमेरिकामा जति आलु फलाउनलाई चाहिँ के गर्नुपर्छ त भन्दा मल धेरै हाल्नु पर्ला, रोग किरा गर्नुपर्छ, 3 चोटि सिँचाइ गर्नुपर्छ। ढिकुरीको किसानहरूले सबै त्यही गर्नुहुन्छ। हेर्नुहोस्, मल अमेरिकामा जति नै हाल्नुहुन्छ, सिँचाइ 3 पटक हो, विषादी नचाहिने पनि हाल्नुहुन्छ। तर किन चाहिँ हाम्रो आलु कम फल्छ भन्दाखेरि हामीले चाहिँ यसो हेर्दाखेरि कहीँ न कहीँ हाम्रो बिउमा समस्या छ भनेर हामीले काभ्रे र नुवाकोटमा बिउको प्रमाणीकरण सुरु गरेका छौँ कि अब अरू त सबै उस्तै हो, किन कम फल्छ भन्दा पक्कै बिउमा कैफियत हुनुपर्छ भनेर बिउ सुरु गरेका छौँ। गाउँपालिकाले पनि अब त्यसमा सहयोग गर्नु पऱ्यो। प्रदेश सरकार केन्द्र सरकारको मुख हेरेर अब भएन, अब के गर्ने, यस्तै छ नयाँ परिस्थितिमा, नयाँ चाहिँ हाम्रो सङ्घीय संरचनामा चाहिँ अब सबै सरकार भएको हुनाले अलिकति रणनीतिक दृष्टिकोण चाहिँ लिनुपर्छ। लिइरहनु भएको छ, मैले ल्याएको छैन भनेको छैन है। फेरि के अरे कृषिमा चाहिँ शिवपुरीको राम्रो रिपुटेसन छ, विदुरतिर बटारतिर राम्रै छ रिपुटेसन। अनि अब कालीमाटीको तरकारीको हिसाब गर्ने हो भने लगभग हामी चाहिँ आत्मनिर्भर छौँ कि तरकारीमा। नेपाल कालीमाटी बजारको रेकर्ड हेर्ने हो भने मात्रै आलु प्याज र लसुन चाहिँ हामीले आयात गर्दो रहेछौँ कि। आलु प्याज र लसुन आयात गरेका कारणले गर्दाखेरि हाम्रो आयातको भोल्युम एकदम बढी छ। अरू चाहिँ सागसब्जी, हरियो सागसब्जी, मटर कोसा, काउली, बन्दा, गोलभेडामा चाहिँ हामी लगभग हाम्रो चाहिँ माग चाहिँ लगभग पुग्न खोजेको छ। कतिपय त हाम्रो निर्यात पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब तर यो सिजनल हो, यो सिजनल भएको हुनाले चाहिँ अब एक वर्ष लगायो अर्को वर्ष लगाएन भने अब फेरि घट्छ। त्यस कारण अब किसानहरूलाई चाहिँ कन्टिन्यू तरकारी लगाइरहन चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। यो एउटा चाहिँ त्यही प्रोत्साहन हो है, यो एउटा त्यही प्रोत्साहन हो। अब यो एरियाको बाटो बनिसकेपछि चाहिँ तरकारी उत्पादन भएर किसानहरूले यहाँ ल्याएर राख्नुहुन्छ, यहाँबाट छरे लाने हो कि काठमाडौँ लाने हो कि विदुर लाने हो, बट्टार लाने हो, त्यसको लागि चाहिँ हामीले एउटा गाडीको व्यवस्था गरेका छौँ। अब चाहिँ अलिकति सहज हुन्छ कि भन्ने अपेक्षा छ।
अब यसै गरी मन्तव्यकै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी शिवपुरी गाउँपालिका कमिटीका अध्यक्ष श्री केशव खनालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
शिवपुरी गाउँपालिकाले समृद्धिको आधार, शिवपुरी समृद्धिको आधार शिक्षा, कृषि र पर्यटन पूर्वाधार, यो अत्यन्त चुनौतीको विषयहरू छानेर आएको छ। यो पूर्वाधार समृद्धि ल्याउनलाई ठुलो र चुनौती नै मैले देखेको छु। एक त हामी र सम्भावना भएर पनि हामी पछाडि धेरै अगाडिदेखि नै हामी यो क्षेत्रमा सम्पूर्ण तपाईँको राजनीतिक दृष्टिकोण चाहिँ हेराइ पछाडि नै परेको हो भन्ने महसुस आम जनताको रहँदै आएको छ जस्तो मलाई लागेको छ। किन हामी काठमाडौँको यति नजिक छौँ र हाम्रो 4 बजे 12 उत्पादन चिज 6 बजे काठमाडौँ पुग्नुपर्ने र स्थितिको तपाईँको नजिक हुँदाहुँदै पनि हामीले तपाईँको कृषिलाई यो क्षेत्रमा बाटोको पूर्वाधार बिना कृषिको समृद्धिमा सम्भव छैन। जो हामी तपाईँको एक झर पानी परेपछि हामी धादिङ भएर घुमेर तपाईँको आउनुपर्ने अवस्थाहरू छ र यो जुन सेवा छरे टोखाको जुन रोड अहिले पूर्व मित्रहरूले पनि राख्नुभयो, यो यति तपाईँको जटिल अवस्था छ। यो हाम्रा माननज्यूलाई पनि म ध्यान आकर्षण गर्छु। हाम्रो शिवपुरी गाउँपालिकाले पनि यसको जोरदारको यो बाटो बर्खामा सदाबार चल्नु पर्यो। नम्बर 1 शिवपुरी गाउँपालिकाको कृषिमा समृद्धि हुनलाई। अर्को कुरा, यदि तपाईँको हामीले शिवपुरी समृद्धिको कुरा गर्दा हाम्रा तपाईँको म्यान पावरहरू बाहिर जाने र बाँदरहरू यहाँ आउने। अहिले एउटा मित्रले बाँदरको कुरा गर्नुभयो, बाँदरलाई बाहिर पठाउनु पर्यो र बाहिर गएको मुद्राहरूलाई र शिवपुरीवासीलाई यता थन्क्याउनु पर्यो। अनि हुन्छ तपाईँको शिवपुरीको समृद्धि कृषिमा। अधिकांश हामीले समृद्धि जब जब तपाईँको समृद्धिका कुरा आउँछ तब तपाईँको अहिले ऐलानी जग्गाको समग्र भूभाग 25-30% बढ्दै गएको छ। मेन जनताहरू मेन जेनेरेसनै तपाईँको यहाँ एकदमै तपाईँको कम छ। म के भन्छु शिवपुरीवासीलाई भने हामी यदि शिवपुरीवासी समृद्धि हुने हो भने हामीले आर्जन गरेको सम्पत्ति शिवपुरी गाउँपालिकामा लगानी गर्नु पर्यो। प्रत्येक व्यक्तिले त्यो कुरा मनन गर्नु पर्यो। शिवपुरी अर्काले बनाइदिने होइन, हाम्रै गाउँका हामीहरूले नै बनाउनु पर्ने हो। भएको जति पनि लगानी बाहिर दिएर अरू ठाउँमा बनाइदिने र हामी चाहिँ सधैँभरि तपाईँको शिवपुरी गाउँपालिकाको केही पनि तपाईँको नगर्ने। यो परिस्थितिमा सब शिवपुरीवासीले आफ्नो लगानी यहीँ भित्र्याएर यहीँ तपाईँको उन्नतिको बाटो खोजिदिन पनि म एउटा आग्रह गर्छु। र बाँदर तपाईँको महत्त्वपूर्ण वस्तु जीव पनि हो, यसको आरक्षण र यसको तपाईँको चाहिँ सबै ठाउँमा अनुदान दियो भने बाँदरलाई पनि खाने अनुदान दिएर एउटा तपाईँको संरक्षित क्षेत्र बनाएर आराको व्यवस्था गर्नलाई राज्यले बलिलो छुट्याएर भए पनि यसको व्यवस्थापन गरेर कृषकलाई आतङ्कबाट बचाइदिनु पर्यो।
अब यसै गरी छोटो मन्तव्य प्रदान गरिदिनु हुन हाल नेकपा तत्कालीन नेकपा माओवादी केन्द्रका जिल्ला कमिटी सदस्य श्री मिनबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
निर्वाचित जनप्रतिनिधिज्यूहरूले शिवपुरी गाउँपालिकाको शिलान्यासदेखि शिवपुरी कृषि उपज केन्द्रको भवन उद्घाटनसम्म पुर्याउनु भएको योगदान सम्बन्धमा मेरो व्यक्तिगत तर्फ र पार्टीको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। साथै कृषि उपज सङ्कलन केन्द्रको लागि जग्गा प्रदान गर्नुहुने जग्गादाताज्यूहरूलाई पनि हृदयदेखि नै मुरीमुरी धन्यवाद दिन चाहन्छु। म धेरै भूमिका बाँध्न चाहन्न तपाईँहरू सामु। तपाईँहरू भाषण सुन्दा सुन्दै ढुक्क भइसक्नु भएको छ, सुन्दा सुन्दै वाक्क पनि भइसक्नु भएको छ। केन्द्र सरकार र प्रदेश सरकारबाट समृद्ध शिवपुरी बनाउन दशौं करोडभन्दा बढी योजना पारित भएकोमा केन्द्र सरकारको माननीय हितबहादुर तामाङ र प्रदेश सरकारको उपसभामुख राधिका तामाङज्यूलाई शिवपुरी गाउँपालिकाको प्रत्यक्ष उम्मेदवारको प्रत्याशी उम्मेदवारको तर्फबाट मुरीमुरी धन्यवाद तथा ताली बजाएर स्वागत गरिदिनु हुन तपाईँलाई विनम्र अनुरोध गर्दछु। केन्द्र सरकार र प्रदेश सरकार स्थानीय सरकारबाट विकास निर्माणको बजेटमा विभिन्न निकायको अनुगमन र निगरानी राख्न हामी सबैको कर्तव्य हो र शिवपुरीवासीको कर्तव्य र अभिभार हो भन्दै म धेरै लामो भाषण गर्न चाहन्न। मेरो दुई शब्द यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन, लासो फ्याफुल्ला।
अब यसै गरी छोटो मन्तव्य प्रदान गरिदिनु हुन नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति उपसभापति श्री लक्ष्मण राज थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र विशेषतः आजको दिन एउटा साँच्चीकै शिवपुरी समृद्धिको आधार, शिक्षा, कृषि, पर्यटनको पूर्वाधार जुन भन्ने चारवटा टपिसमा र शिक्षालाई पहिलो जुन हाम्रो शिवपुरी गाउँपालिका भित्रभरि भएका 52वटा विद्यालयहरू रहेछन् र त्यसभित्र केही न केही समायोजनका प्रक्रियाहरू गर्दा अलिअलि काहीँ सानतिना कुराहरूमा कसैलाई मनमुटाव र केही असजिलो महसुस भयो होला, किनभने फुर्सदले बसेर आज त जा भोलि म जान्छु भनेर गरिरहनु भएको शिक्षक साथीहरूलाई विद्यालयको लोड थपिँदा अलिकति काहीँ केही केही परेर गुनासो पनि भयो होला। र शिक्षाको विशेषतः शिक्षामा दखल गरेर शिक्षामा विशेष योगदान पुर्याउनु हुने जुन आफ्नो पाटो जीवनभरि शिक्षामा दिएर आउनुभयो उनीहरूले सर्वप्रथम शिक्षामा सुरुवात गर्नुभयो अध्यक्षजीले। त्यसपछिको कुरो भनेको हामी पहिला भन्ने गरेका थियौँ 98% कृषक भन्ने गरेका ठाउँमा आज केही नभए पनि हामी 98 होइन, मलाई लाग्छ 100का 100 सबैले खाने उपज त कृषिकै उपज खाइरहनु भएको छ, 100का 100 भन्ने लाग्छ मलाई। जो अब विशेष त नेता वर्गजीहरू पनि जहाँ जहाँ भए पनि सुगर लागेर के के भए पनि दुई छाकै नखाएर एक छाक भात त खाने गरेकै हौँ, हामी कृषि उपज खाने गरेकै हौँ। त्यसको लागि दोस्रो चरणमा पनि कम्तीमा नै कृषिको विषयमा यो शिवपुरी गाउँपालिकाले कुरो उठान गरिदिएछ। र अझ संयोगले भन्नुपर्दा हाम्रो अहिले प्रधानमन्त्री कृषि आधुनिक परियोजनाका जुन जिल्ला हेर्ने हाम्रो डाक्टर कमल गैरे, त्यसै गरेर ज्ञान केन्द्रबाट रसुवा र नुवाकोट हेर्नुहुने हाम्रो आदरणीय सर पनि हुनुहुन्छ। र अझ हामीसँग सहकारीलाई हेरिदिने जुन एउटा कृषि बजारीकरण भनेर जुन हामीलाई यहाँ आइरहेछ केही किसानहरूलाई गरिदिने, उहाँहरूलाई पनि विशेष त अझ मुरी मुरी धन्यवाद। र त्यसै गरेर अहिले हाम्रो संयोजक पनि हामीले प्रधानमन्त्री कृषि आधुनिकको परियोजनाको संयोजक पनि हामी शिवपुरीले पाछौँ, त्यसमा हामी तिनटै वडामा तिनटै वडाले सदस्य पनि पाछौँ। र यसको लागि अब म आफू पर्दा म पनि एउटा बोर्डको सदस्य र विशेष गरी यहाँ ल्याउने कुरामा सबैजनाले पहल गर्नुभयो। हामी पनि हाम्रो पाटोबाट केही पहलमा लागि परिरहेर यो जुन तिनवटा वडा यहाँ परेको छ, यो तिनवटा वडामा अझ अब हाम्रो गाउँपालिकाबाट सिफारिस पनि भएको छ, यो अब बाँकी भएको 5-6 वडा चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजनामा परोस्, किनभने यसका पूर्वाधारहरू चाहिँ मध्यपहाडी लोकमार्ग अहिले हाम्रो वडाजीले भने जस्तो अलि सुस्त भएको छ। अब हाम्रो केन्द्रीय सभासद र प्रदेशले यसलाई अलिकति विशेष अब एउटा पाटो परे बेला पर्दो रहेछ, कहिले कता कहिले कता कसको परे बेलामा अहिले विशेष त उहाँहरूसँग परे हुनाले यसलाई अलिकति सुस्त गतिमा छ, यो अलिकति केही जाओस् र यसले गर्दा अझ कृषिमा एउटा समृद्धि बढ्छ। यसै गरेर कृषिको जुन एउटा कृषि चक्रपथलाई 30 लाख रुपियाँ सभासद कोषबाट हालिदिनु भएको छ, यसमा मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र अझ यसलाई अलिकति हाम्रो यहाँ कृष्णबहादुर पाण्डेज्यूले अहिले भन्नुभएको थियो, उहाँ सभासद पनि आउनु भएको छ, हामीलाई बाँदरले अचम्मै गर्यो। अनि यो चाहिँ यो पञ्चकन्याको यति पाटोबाट जोडेर छरेसम्म निस्किदिएदेखि साँच्चीकै चक्रपथ गोलो पनि बन्थ्यो, त्यता चाहिँ के भयो होला बाबु अलिकति भनिदिनु पऱ्यो भन्नुहुन्थ्यो। मैले यहीँबाट यहाँलाई सम्बोधन गरेँ। अब यसरी यहीँ भएको बेला यो चाहिँ भौटार परेको छ कि छैन, हाम्रो कृष्णबहादुर पाण्डेले भर्खर कुरा राख्नु भएको थियो, यसमा अलिकति ध्यान जाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यसै गरेर अहिले वडाध्यक्षजी लगायत हाम्रा सम्पूर्ण उहाँहरूको के छ भने कृषि उत्पादन हामीले एउटा सङ्कलन केन्द्र सानो एउटा तल शिवालय हाम्रो भन्ने पर्दा पञ्चकन्या, तर हामी चाहिँ कमलटारी त्यहाँ सुरु गरेर हामीले हाट बजार सुरु गरेका थियौँ। सबै किसानहरूले उपज लिएर आउनुभयो, बेलुका पख भएपछि कसले लगिदिने त अब भन्ने समस्या भएपछि एउटा के खड्किया थियो भने अनि अब त्यहाँ ल्याउनु त ल्याइयो, साटासाट पनि केही गर्ने हो, सबैसँग बातचित त कसले लान्छ त, अब कहाँ लाने भन्ने समस्या पर्दा दुई चारपल्ट हामीले हाट बजार सुरु गरेपछि एउटा दुखेसो निस्किएको थियो। अब कम्तीमा नि हाम्रो यो सामान उठेर कहीँ जाने भइरहेको भए पक्कै पनि हामी केही गर्थ्यौँ भन्ने हुँदै गर्दा आज तपाईँहरू सम्पूर्ण किसानको माग पुरा भएको छ भन्ने मलाई लाग्छ। किनभने अब हामीसँग काठमाडौँसम्म पुर्याउन सक्ने गाडी पनि उपलब्ध भएको छ। अहिले बुकिङ भइसकेको छ दुईवटा ककनी 7वटा वडालाई एउटा गाडी पाएको छ। अहिले हामी शिवपुरी प्लस पञ्चकन्या र दुप्चेश्वरसम्मको हामी बाँकी रहेको 9वटा वडा झन्डै के अरे 8वटा वडाले 9वटै हुन्छ होला त 7वटै भनौँ वडाले चाहिँ यो गाडीले हामी अहिले सामान उठाउँदै गर्छौँ। अर्को वर्षमा चाहिँ एउटा गाडी पञ्चकन्या प्लस चाहिँ दुप्चेश्वरपट्टिले छुट्टै चाहिँ अर्को वर्ष पाउनेछन्। र अब किसानहरूलाई एक मुठो साग आफ्नो जे हुन्छ कम्ती पनि यो सङ्कलन केन्द्रमा एउटा जग्गा दाताले दिनुभयो, यत्रो यत्रो पैसा पर्ने जग्गा दिनुभयो, महान हुनुहुन्छ। त्यसपछि यो युएनको सिडिसी लगायत के सिएलआरपी के संस्थाले उहाँहरूले यसलाई मद्दत गरिदिनु भयो, गाउँपालिकाबाट यो मद्दत भयो। आज यो सिङ्गो एउटा सङ्कलन केन्द्र भएर तयार भएको छ। यसको उपयोग बढीभन्दा बढी हामीले गर्न सक्नु पर्यो। मैले यस्तो सुनेको थिएँ बुढीस्यारामा एउटा बन्यो, तर त्यहाँ एक दुईपल्ट जम्मा भयो, अनि पछिल्लोपल्ट अहिले सायद त्यहाँ ढोका लाएर कसैले व्यक्तिगत रूपमा प्रयोग भएको छ भन्ने सुनिएको छ। यो त्यस्तो कदापि नहुने गरी हामी सबैले यसलाई साँच्चीकै सङ्कलन केन्द्र, साँच्चीकै किसानको एउटा आधारको धरोहर र यहाँबाट उत्पादन भएको चिज चाहिँ साँच्चीकै बिचौलियासँग नपरिकन सोझै उत्पादक कृषक र उपभोक्तासम्म पुगोस् भन्ने पनि कामना गर्छु। यसको लागि छातीमा सास जाँगर जब चल्छ, धरतीमा अन्न तरकारी तब फल्छ, जब मुटुमा माया जाग्छ तब पेटको आगोमा खाना र अमृत पाक्छ। नयाँ नयाँ उपाय, नयाँ नयाँ खोज, प्रकृतिमा खेती किसानीको महत्त्वको सोच, सेवा पूजा पुण्य खेती किसानी कर्म, धान गहुँ मकै तरकारी अन्न मानव धर्म, मानव सृष्टिको सहारा आकाश र धरती, किसानको खुसी हाँसो मनमा सुख शान्ति, म त खेती किसानीलाई पूजा गर्छु, घर समाज गाउँवासी सम्पूर्णलाई खेती गर्न बिन्ती गर्छु। र यस्तै एउटा सानो अर्को छ, शिवपुरले दियो किसानलाई ऊर्जा, कृषकहरूले बुझे विषादीले बनाउने छ बिस्तारै मुर्दा, उत्पादन गहुँ तरकारी करेसा कुणार वरपर अनि विषादी हटाई अर्ग्यानिक फलाउँ तरकारी अन्न बाली पनि, गाउँपालिकाको सहयोग कृषकहरूमा भएको छ, किसानको उत्पादनलाई बजारीकरण गर्न गाडी आइरहेछ भन्दै आज सम्पूर्ण उपस्थित हुने कृषक, विशेष गरी कृषकमा शिवपुरी गाउँपालिकाले भनेको छ। र यहाँ हाम्रो ब्याङ्क अहिले सानीमा ब्याङ्क, त्यसमाथि पनि हाम्रा यहीँ नुवाकोटकै हुनुहुन्छ प्रबन्धक पनि हाम्रो पण्डित सर, र उहाँले अहिले पनि बिहान भन्नुहुन्थ्यो कृषि गर्ने भन्नेलाई साँच्ची नै गर्ने प्रेरणाको गर्ने वातावरण बनाउनु, प्रेरणाको स्रोत हामी बन्छौँ भनेर भन्नुभएको छ।
कृषि सङ्कलन केन्द्र समुद्घाटन अवसरमा आइपुगेर यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई राहत दिने, कृषि उपज बजारमा पुर्याउने थुप्रै कार्यक्रमहरू यहाँ प्रस्तुत गर्यो। यो कार्यक्रम हाम्रो कृषिको विकासको निम्ति एउटा सकारात्मक सूचक हो। म शिवपुरी गाउँपालिका लगायत यसलाई सहयोग गर्नुहुने सबै टिमप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। अहिले अघि पूर्ववक्ता मित्रहरूले उठाउनु भएको जस्तै यहाँ हामी कृषि सङ्कलन केन्द्रको तामझाम साथ उद्घाटन गरिरहँदा, कृषिको आधुनिकीकरणको कुरा गरिरहँदा हाम्रो अगाडि एउटा दुःखद तस्बिर आउँछ। आज शिवपुरीका सबै फाँटहरू नाङ्गा देखिन्छन्। यदि यी फाँटहरू यसै गरी नाङ्गो भएर जाने हो भने कतै फेरि यो तरकारी सङ्कलन केन्द्र ढोका लाग्ने अवस्था आउन सक्छ कि भन्ने चिन्ताले हामीलाई सताएको छ। त्यसकारण शिवपुरीको आर्थिक समृद्धिको निम्ति म गाउँपालिकालाई आग्रह गर्न चाहन्छु। आग्रहले मात्रै पुग्दैन, यदि गाउँपालिकाले तदारुकता देखायो भने म नेकपाको सिपाही, यो भेगको नागरिक र सामाजिक अभियानमा लागेको लामो समय काम गरेको मेरो अनुभवलाई यो गाउँपालिका समृद्ध बनाउन म उहाँहरूसँगै सहकार्य गरेर एउटा रणनैतिक योजना बनाउन हामी लागौँ, म आग्रह गर्न चाहन्छु। अहिले कृषि तरकारी जोन 3टा वडामा सीमित छ। हुन त त्यो सिफारिस गइसकेको छ, म भन्छु भन्ने कुरा सुनिएको छ। शिवपुरीको पनि कालीकोट भनेर चिनिन्छ, छाप्रीको तलाखु। यो कार्यक्रम प्राथमिकताको साथ त्यता जाओस्। त्यता जाने क्रममा गाउँपालिकाले लिएको सक्रियता अझ निरन्तरता होस्। यदि गाउँपालिकाको सक्रियताले पुगेन भने रामकृष्ण दाईलाई अघि अघि लाएर प्रदेश जानुपर्ने हो, सङ्घ जानुपर्ने हो, कुन कार्यालय जानुपर्ने हो, हामी तयार छौँ। म दाईलाई निवेदन गर्न चाहन्छु, हामी सँगै थियौँ, दाईले 5 वर्ष कार्यभार पाउनु भएको छ, म 5 वर्ष खाली छु। त्यसकारण दाईले बोलाएको बेला जहिले पनि जनताको समृद्धिको निम्ति हाम्रो पार्टी र हामी सँगै रहने प्रतिबद्धता पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, अहिले बाँदर आतङ्कको कुरा आयो। यो बाँदरको कुरा उठायो भने सबै ठाउँमा हाँस्छन्, तर अत्यन्तै समस्याग्रसित कुरा यो हो। मैले पत्रिकामा पनि पढेको थिएँ, एउटा कुन गाउँपालिकामा त बाँदर समातेर ल्याए बापत 2000 रुपियाँ दिँदो रहेछ। त्यो कति प्रभावकारी छैन मलाई थाहा छैन, कम्तीमा गाउँपालिकाले त्यसको अध्ययन गर्ने हो कि, प्रभावकारी भयो भने शिवपुरीको पनि बाँदर समात्ने योजना बनाउने हो कि, यो मेरो आग्रह मात्रै हो। यसलाई एउटा अध्ययनको विषय बनाइयोस्, म आग्रह गर्न चाहन्छु। अन्तमा समयको पाबन्दी छ, कृषिको उन्नतिको लागि, कृषिका कामका लागि प्रदेशको तर्फबाट मान्य उपसभामुखज्यूले, हाम्रो प्रभावशाली नेता राजेन्द्र प्रकाश लोहनीज्यूले जुन कार्यक्रमहरू ल्याइदिनु भएको छ, म उहाँहरूप्रति आभार व्यक्त गर्छु। र साँच्चै यहाँ कुरा उठेको छ, हामीले पटक पटक शिवपुरी जनमार्ग भनेर उठाएको थियौँ। अहिले त्यो शिवपुरी रिङ रोड अथवा शिवपुरी कृषि रोड जे भनियोस्, त्यो मार्ग शिवपुरीको लाइफ लाइन हो। त्यो लाइफ लाइनलाई प्रारम्भिक रूपमा मान्य सांसद हितबहादुर तामाङज्यूले 30 लाख रुपियाँ हालेर विकासप्रतिको प्रतिबद्धता दर्शाउनु भएको छ। म आभार एवं कृतज्ञता व्यक्त गर्दछु। आदरणीय मान्य हितबहादुर तामाङज्यू, म सँगै आग्रह पनि गर्छु उपसभामुखज्यू र प्रभावशाली नेता राजेन्द्र प्रकाश लोहनीज्यूलाई साथी राखेर त्यो शिवपुरीको लाइफलाइन हो। अर्को वर्ष प्रदेशबाट होस् अथवा केन्द्रबाट होस्, त्यो 70 किलोमिटर बाटो 12 महिना चल्ने गरी पुग्ने बजेट हालिदिनुहोस्। हामी शिवपुरीवासी तपाईँप्रति कृतज्ञ हुनेछौँ, तपाईँहरूप्रति आभार व्यक्त गर्नेछौँ। यही कुरा तपाईँहरूको बिचमा राख्दै यो कार्यक्रमलाई उपस्थित हुनुभएका श्रद्धेय महानुभावहरूप्रति फेरि पनि कृतज्ञता ज्ञापन गर्दै शिवपुरी गाउँपालिकाप्रति धन्यवाद टक्राउँदै म तपाईँहरूको बिचबाट बिदा माग्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
अब हामी सामु धेरै वक्ताहरू हुनुहुन्न, हाम्रा विशिष्ट प्रमुख अतिथिज्यूहरू मात्रै बाँकी रहनु भएको छ लगभग।
अब यसै गरी मन्तव्यकै क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुख श्री अप्सरा थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस भेगमा जुन एउटा गाउँपालिका भवनको लागि त्यत्रो जग्गा दिनुभयो र आज एउटा कृषि सङ्कलन केन्द्रको लागि यति हाइवे यस्तो रोड छेउमा यस्तो राम्रो ठाउँमा यति राम्रो जग्गा दिनुभएको छ, म उहाँहरूलाई उच्च सम्मान गर्न चाहन्छु। हामीले चाह्यौँ भने के हुन सक्दैन, सबै कुरा मनकै कुरा हो, तर यहाँ मनको पनि धनी र धनकै पनि धनी भन्न म चाहन्छु। हामी धेरै दुःख गर्छौँ, कमाउँछौँ, पढाउँछौँ छोराछोरीलाई, तर यहाँ पढाउने बहानामा धेरै अहिलेका पिँढीहरू छोराहरू खाडी मुलुकमा परिश्रम गर्नुहुन्छ, बुहारीहरू जय जन्म भएर 2-3 वर्षको बच्चा भएपछि बच्चा पढाउने बहानामा राजधानी जानुहुन्छ र अगाडिका फाँटहरू अघि सरले भन्दै हुनुहुन्थ्यो सबै शिर उम्रिएर सुकिरहेको अवस्था देख्न सक्छौँ हामी। अब हामीले यसलाई हराभरा हरियाली बनाउनको लागि एउटा शिवपुरी गाउँपालिकाले शिक्षाको नीति लिएको छ, पक्कै पनि यसले केही सुधार आउनेछ भन्ने मलाई आशा पनि लागेको छ। हामी दुःख गर्छौँ, छोराछोरी पढाउँछौँ अनि खाडी मुलुकमा आफूहरूले चाहेको बेलामा छोराछोरी भनेको बुढेसकालको सहारा भनिरहँदै गर्दाखेरि छोराछोरी विदेशको खाडीमा पसिना बगाइरहेको छन् र बुढाबुढी बाबुआमा जुन बेहाल अवस्थामा रहनु परेको छ, अब पक्कै पनि त्यो नहोला। किनकि अब यहाँ कृषिको लागि मलाई खुसीको विषय त हामीले भन्नै गर्नुपर्छ। यसभन्दा अगाडि यो सेरा एन्ड केयर भन्ने संस्थाले यस क्षेत्रमा काम गर्दै गर्दाखेरि कृषक समूहहरू गठन गरेको थियो र कृषि सहकारीहरू पनि गठन गर्दै गर्दाखेरि अब उत्पादन त गरियो, त्यो भएको उत्पादनलाई कसरी बिक्री गर्ने भन्ने एउटा कुरा हुँदै गर्दा दुई तिनवटा गाविसको बिच राखेर चाहिँ अब हाट बजार सञ्चालन गर्नु शनिबार भनेर म आफू पनि महिला कृषि सहकारीको छापको अध्यक्ष थिएँ, महिला सञ्जालको अध्यक्ष थिएँ। पहिलेदेखि म आफूले पनि यसको एकदम आवाज उठाएको हो, लागि परेको हो। हामीले सुरुवात गऱ्यौँ। त्यहाँ मलाई लाग्छ लगभग एक महिनाको शनिबार धेरै रमाइलो भयो। त्यहाँ एकदम भिडभाड, आफ्नो घरमा उत्पादन भएका तरकारीहरू खसी काट्ने त्यहीँ भए, कुखुराहरूको हरेक कुराको बिक्री वितरण भयो। अब केही सुधार होला जस्तो लाग्यो। अघि नै लक्ष्मण सरले भनेको जस्तै भयो, लास्टमा सबैले तरकारी बोकेर आए, सबैको उत्पादन उस्तै छ, अब कसले कसको सामान लाने साटा साट गर्ने सुरु भयो। अनि त्यहाँ भएका किसानहरूको मन अब त्यसै गल्यो, बोकेर के जाने, दिनभरि गएर बस्नु पर्यो। अब लगेको सामान त लगभग कोही कोही त अब साटो साट भयो, कोही कोही त उस्तै उस्तै हुँदाखेरि डोकै भएर फिर्तै हुनु पर्यो। त्यस कारणले त्यो सुचारू हुन सकेन। आज खुसीको विषय के लागेको छ भने जुन यो अब यो सङ्कलन गर्नको लागि गाडीको सम्झौता भइसकेको अवस्था आउँदाखेरि हामीलाई त्यो खुसीको एउटा अवसर छ र मैले भन्नै पर्छ, गाडी त अब जाने भयो, किसानहरूलाई यो हर्ष उमङ्गको एकदम खुसी हुनुहुन्छ। म आफूले भोगेको कुरा छ, म आफू त्यो खुसी चाहन्छु र उहाँहरू सबै खुसी हुनुहुन्छ। तर एउटा ठुलो व्यथा कथा सबैबाट आइसकेको छ। एउटा कोदारको छेउमा रोप्दै गरेको एउटा दुईवटा आलुको झाङ बस्न सकेको छैन, घरमा झुन्डाएर राखेको एउटा मकैको झुत्तो रहेको अवस्था छैन। अब त्यसलाई कसरी चाहिँ यो बाँदरलाई नियन्त्रण गर्न सकिन्छ? बाँदर सलाउने कुरा अघि पवन सरले ल्याउनु भएको थियो। बाँदर सलाउनेलाई 2000 दिने एकदम राम्रो कुरा, तर दिनभरि एउटा बाँदर पक्कै समाउला, त्यो लाग्ला मान्छे समाउला, समाएको बाँदरलाई कहाँ लाने होइन? पहिला त लाने ठाउँ पनि त्यो व्यवस्था हुनु पर्ला। तर मलाई लाग्छ यस गाउँपालिकाले यो बाँदर नियन्त्रण गर्ने कुराहरू चाहिँ यो एकदम लाग्नुपर्छ है सर। यो बाँदर पीडित एकदमै पीडित, सबै पीडित हुनुहुन्छ। मैले यहाँ देख्दै गर्दाखेरि छाप लिखु तराफु महाकाली, मेरो माइती भन्नुपर्दा महाकाली 5, अहिले 5 नम्बरबाट पहिलेको 7 नम्बर हो, त्यो बाँदर आउँदैन थियो। अहिले त्यसमा छन् घर घर चोटा चोटा छन् बाँदर आएको मैले देखेको छु। र मलाई लाग्छ हामीले यो कृषिका धेरै कुराहरू गरिरहने गर्दाखेरि यो कृषिलाई विनाश गर्ने एउटा आतङ्ककारी हो त्यो बाँदर। त्यो आतङ्ककारीलाई नियन्त्रण गर्नुभयो भने पक्कै पनि यस किसानहरूको चाहिँ आय स्तर वृद्धि हुनेछ, यस शिवपुरी गाउँपालिकाको समृद्धि हुनेछ।
अब आफ्नो मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि प्रतिनिधि सभाका पूर्व सदस्य माननीय श्री राजेन्द्र प्रकाश लोहनीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी के भइराखेका छौँ भने धेरै भवनहरू हामीले हिजोका दिनहरूमा पनि निर्माण गर्यौँ र शिलान्यास गर्यौँ, उद्घाटन गर्यौँ, तर जनता त्यहाँबाट कति लाभान्वित भयो? आज खोजेको विषय यो हो। यसबाट जनताहरू लाभान्वित हुनुपर्यो। हरेक कुराहरू जनतासँग जोडिएको छ। यो जनताको समृद्धिको कुरा हामीले गरेका छौँ, त्यो प्राप्त हुनु पर्यो। तपाईँहरूलाई कति याद छ, मैले निर्वाचनको बेलामा चाहे त्यो अर्कालाई भोट माग्ने क्रममा होस्, चाहे त्यो म आफै उम्मेद्वार बनेर मत माग्ने बेलामा होस्, निर्वाचनहरू आइराखेका छन्, आइरहन्छन् र गइरहन्छन्। निर्वाचन, निर्वाचित मान्छेहरू, निर्वाचनहरू जनताप्रति उत्तरदायी हुनु पर्यो। निर्वाचनपछि जनताले प्राप्त गर्नु पर्यो, केही प्राप्त गर्नु पर्यो, अन्यथा त्यसको हुनुको के अर्थ छ? त्यसै गरी हरेक कुराको पछाडि जनताले थप लाभ प्राप्त गर्नु पर्यो। हामी यस दिशातिर कसरी जनता लाभान्वित हुन सक्छन् त्योतिर हाम्रो कार्यक्रमहरू, हाम्रा पाइलाहरू, हाम्रा कदमहरू लक्षित हुनु पर्यो। आज कुरा आएको छ, हामीले गाउँका जग्गाहरू बाँझो रहेका छन् भनेर भनेका छौँ, त किन बाँझो रहे हामीले अझ अध्ययन गरिराखेका छैनौँ जस्तो लाग्छ। म हाम्रो मान्यजीलाई आग्रह गर्न चाहन्छु, संसदमा नीति निर्माण गर्ने क्रममा तपाईँहरू गहन रूपमा छलफल गर्नुहोस्। जहाँनिर आकर्षण हुन्छ मान्छे त्यहाँ जान्छ। कृषि पेसामा लाग्नुभन्दा अन्य ठाउँमा तपाईँ नाफा बढी देख्नुहुन्छ। हामी वैदेशिक रोजगारीका कुराहरू गरिराखेका छौँ, सारा युवाहरू विदेश गए विदेश गए भनिराखेका छौँ। जबसम्म हामी त्यो विदेशमा जानभन्दा यहाँ बढी आम्दानी गर्ने वातावरण बनाउँदैनौँ, त्यो रोकिँदैन, त्यो जाने क्रम बढ्छ, त्यो क्रम रहिरहन्छ। हामीले कृषिमा आकर्षण पैदा गर्नु पर्यो, योलाई प्रभावकारी बनाउनु पर्यो। यो क्षेत्रलाई प्रभावकारी बनायौँ भने अनि स्वतः मान्छेहरू यो पेसामा फर्किनेछ, यो पेसामा लाग्नेछ। मान्छेको जहिले पनि एउटा मनोविज्ञान हुन्छ, ऊ त बढीभन्दा बढी नाफा कमाउन चाहन्छ, बढीभन्दा बढी आम्दानी गर्न चाहन्छ, यो मान्छेको मनोविज्ञान हो। त्यसो भएको हुनाले उसले जहाँ बढी सुविधा प्राप्त गर्छ, जहाँ बढी आम्दानी प्राप्त गर्छ, त्यो क्षेत्रमा मान्छेहरू जान्छ। आज कृषि पेसा एउटा गाह्रो छ र अर्को महँगो पनि बनेको छ, खर्चिलो छ, महँगो छ। ज्यामीको भाउ अत्यन्त महँगो छ, मलका बिउ बिजनहरू महँगा छन् र सँगसँगै अहिले सरकारको मतलब बैंकको ब्याजहरू पनि बढिराखेका छन्। त्यसो भएको हुनाले कुन खालका कार्यक्रमहरू लिएर आएर यसलाई प्रभावकारी बनाउन सकिन्छ, अन्त्य पेसामा गएका मान्छेहरूलाई यस पेसामा आकर्षित गर्न सकिन्छ, यो मामलामा सोच्न जरुरी छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ, राष्ट्रिय रूपमा देशको राष्ट्रिय स्तरबाट बुझ्दाखेरिमा हामी इन्डिया र भारत अत्यन्त धेरै प्रगति गरिराखेका छन्। अत्यन्त ठुलो औद्योगिक राष्ट्रको रूपमा संसारमा अत्यन्त ठुलो एउटा अर्थतन्त्रको रूपमा विकास बनिराखेका छन्। अहिले नै एकछिन दोस्रो छ, भारत चौथो पाँचौँ नम्बरमा एउटा विश्वको ठुलो अर्थतन्त्रको रूपमा आइराखेको छ, औद्योगिक विकास गरिराखेका छ। हाम्रो यहाँ अन्य उद्योगहरू हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। अन्य उद्योगहरू यहाँ हामी खोल्न सक्दैनौँ, त्यो उद्योगहरू यहाँ सर्भाइभ हुँदैन, त्यो टिक्न सक्दैनन्, उनीहरूसँग प्रतिस्पर्धा हाम्रा उद्योगहरूले गर्न सक्दैन। त्यसो भएको हुनाले हामीले यो देशमा गर्ने भनेको कृषिको उन्नति नै हो। कृषिसँग आधारित उद्योगहरू नै स्थापना गर्ने हो। कृषिमा आधारित मान्छेहरूलाई कृषिमै इङ्गेज गराउने हो, कृषिमै रोजगारीको सिर्जना गर्ने हो, कृषिबाटै हाम्रो आम्दानी बढाउने हो, देशको राष्ट्रिय आम्दानी बढाउने हो, विदेशमा जानेबाट आउने कुराहरूलाई कटौती गर्ने हो, राष्ट्रिय सम्पत्ति बचाउने हो। यसो भएको हुनाले एकातिर त्यो राष्ट्रिय रूपमा पनि सोच्न जरुरी छ। अर्को, गाउँपालिका एउटा आफैमा एउटा सरकार हो, प्रदेश आफैमा एउटा सरकार हो। कस्ता खालका कार्यक्रमहरू लिएर आउन सक्यौँ भने ती मान्छेहरू कृषिमा फर्कनेछन्, कृषिमा लाग्नेछन् र यो कृषिको उत्पादन वृद्धि हुन सक्नेछ।
यो मामलामा सोच्न जरुरी छ। त्यसो भएको हुनाले यो कानुनले अथवा हामीले आएर कहीँ भाषण गरिदिएर मात्रै आउँदैन। म आफैले यसपल्ट आएर खेत रोपेँ, मेरो खेत चाहिँ बाँझो हुने भयो, किन बाँझो राख्ने भनेर खेत रोपेँ। तर म आफैले गर्दाखेरिमा पनि मलाई चाहिँ त्यो एउटा के भन्छ, ब्रेक इभन, न घाटा न नाफा भन्छ, घाटा न नाफाको स्थितिमा पर्यो र त्यहाँ गरेको परिश्रम त मेरो खेर गयो नै। त्यसो भएको हुनाले अझ म त आफै त्यति धेरै काम गरिराखेको थिइनँ, सबै काम गर्दाखेरिमा लाग्यो होला। तर काम गरेपछि नाफा चाहिन्छ, नाफा भएन भने मान्छेले काम गर्दैन। यसमा हामीले एकदम बुझ्ने कुरो। त्यसो भएको हुनाले त्यो हामी कसरी दिन सक्छौँ, त्यो अवस्था कसरी सिर्जना गर्न सक्छौँ? काम त मान्छे प्रत्येक व्यक्ति व्यक्तिले गर्ने हो, तर सरकारले, राज्यले, जनप्रतिनिधिले त्यो वातावरणको निर्माण गरिदिनु पर्यो, त्यो अवसरको सिर्जना गरिदिनु पर्यो।
यसै गरी यस कार्यक्रमका अर्का विशिष्ट अतिथि 3 नम्बर प्रदेश प्रदेश सभाका उपसभामुख एवं पूर्व राज्यमन्त्री माननीय राधिका तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पहिलो एउटा खम्बाको रूपमा हामीले यसलाई लिनु पर्दछ। मैले आफैले यसरी लिने गरेको छु। हुन त म यो कार्यक्रममा आउँदै गर्दा धेरैले क्वेसनहरू गर्नुभयो, मैले भन्नै पर्छ म यहाँको नागरिक, म त्यो अहिले मैले देखिरहेको त्यो डाँडामा जन्मेको, एउटा किसानको परिवारमा जन्मेको, तपाईँहरूकै छोरी, तपाईँहरूकै चेली, तपाईँहरूकै बहिनी, तपाईँहरूकै विद्यार्थी, तपाईँहरूकै सहयात्री भएको हैसियतले यथार्थ कुरा मैले राख्नुपर्छ। अरूले लुकाए पनि, अरूले छिपाए पनि मैले यो कुरा यहाँ यथार्थ राख्नुपर्छ भन्ने मलाई लाग्दछ। धेरैले क्वेसन गर्नुभयो, गाउँपालिकाको भवन उद्घाटन गर्दा तपाईँ त्यहीँ जन्मेको मान्छे, त्यहीँबाट निर्वाचित भएको मान्छेलाई नबोलाए त्यो जाब सहकारीको उद्घाटन कार्यक्रममा तपाईँ किन जान लाग्नुभयो, सामान्य मान्छेले पनि भन्नुभयो। मैले उत्तर दिएँ, गर्वका साथ उत्तर दिएँ। उहाँलाई म धन्यवाद दिन चाहन्छु, गाउँपालिकाको अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई र सपरिवारलाई। त्यो भवन उद्घाटन गर्न उहाँले, शिलान्यास गर्न उहाँले मलाई बोलाउनु भएन, किनकि यो महत्त्वपूर्ण विषय हो, मैले यो विषयलाई महत्त्व दिएको छु। त्यसै भएर म पहिला निर्वाचित, अहिले म त पार्टीको होइन, तर म पहिला पार्टी, म त्यो जुन सम्बन्धित पार्टीमा आबद्ध थिएँ त्यो पार्टीको तर्फबाट म कृषि राज्य मन्त्रीको जिम्मेवारी मैले प्राप्त गरेको थिएँ। मैले सांसद हुँदा पनि यो पेसा अँगालेको भएको कारणले गर्दा ममा के अनुभव छ भन्ने विश्वासका साथ मलाई त्यो मन्त्रालयको जिम्मेवारी त्यतिखेरको मेरो पार्टीले मलाई जिम्मा दिएको थियो। मैले त्यतिखेर पनि भन्ने गरेको थिएँ, यहाँ आमाहरू त टन्नै हुनुहुन्छ, दाजुभाइहरू टन्नै हुनुहुन्छ यहाँ, तपाईँको छोरा के गर्नुहुन्छ? यसरी क्वेसन सोद्धा मेरो छोरा अमेरिका, अस्ट्रेलिया, कोरिया, जापान यस्तै यस्तै उत्तर दिँदाखेरि यति खुसीले, हर्षले त्यो फेसमा यति चमक हुन्छ। तर मेरो छोरो इन्जिनियर पढेको छ, डाक्टर पढेको छ र उसले पेसा चाहिँ कृषि अँगाल्यो भनेर भन्नु पर्यो भने बिग्रियो, खत्तम भयो, मेरो छोरा गलत बाटोमा लाग्यो, के गर्नु नानी, कृषि पेसा गरेर बसिरहेको छ, खेतीपाती गर्छन्। यस्तो कन्सेप्ट थियो हाम्रो। त्यो कन्सेप्टलाई चिर्दै चिर्दै अब हामीले मेरो छोरा पनि कृषि पेसामा लागेको छ, समाज परिवर्तनको निम्ति उदाहरणीय पात्र बन्ने त्यो बाटोमा मेरो बच्चा, मेरो छोरा लागेको छ भनेर ढुक्कले भन्न सक्ने वातावरण बिस्तारै सिर्जना हुँदैछ। यति राम्रो महत्त्वपूर्ण विषयलाई हामीले गौण ठान्यो भने अथवा कमजोर ठान्यो भने अथवा सानो ठान्यो भने त्यो राम्रो हुँदैन। त्यस कारणले कसको बुझाइमा कस्तो छ भन्ने भन्दा पनि यो अत्यन्तै राम्रो कार्यक्रम हो। त्यस कारणले म त्यो गाउँपालिकामा जानुपर्छ भनेर म यो कार्यक्रममा आएँ र तपाईँहरूसँग भेटघाट हुन पायो, मलाई अत्यन्तै खुसी लागेको छ। म फेरि पनि तपाईँहरूले अहिले म प्रदेश नम्बर 3 को उपसभामुखको मैले जिम्मेवारी प्राप्त गरेको छु। तपाईँहरूको सहयोगले, तपाईँहरूको मायाले, तपाईँहरूको सद्भावले, तपाईँहरूको आशीर्वादले। यदि तपाईँहरूले त्यो गर्न नभएको भए म आज यो ठाउँमा हुने थिएन, यो ठाउँमा तपाईँको बिचमा हुने थिएन। र अर्को कुरा, दिदीबहिनीले पनि नेतृत्व सम्हाल्न सक्छ भन्ने उदाहरणीय पात्र बन्न म सक्षम छु। तपाईँहरूको मायाले हो, तपाईँहरूको सहयोगले हो, तपाईँहरूको आशीर्वादले हो। तपाईँहरूको आशीर्वाद मलाई सधैँभरि आवश्यक छ र तपाईँहरूले लगाएको गुण मैले आफ्नो व्यवहारबाट पुष्टि गराउने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अघि नै अप्सरा बहिनीले भन्नुभयो, म कालीकोट भनेर भन्न चाहन्न, म त शिवपुरीको नागरिक हुँ भनेर भन्दा मलाई गर्व लाग्छ। मैले पटक पटक भन्ने गरेको छु, सम्म समथर जग्गा छैन होला हाम्रो, तर प्रकृतिले यति धेरै हामीलाई उपहार दिएको छ, हामीले त्यसलाई बुझ्न सकेको छैन, त्यसलाई आत्मसात गर्न सकेको छैन। मैले पहिलो पटक रामकृष्ण दाई जितिसके पछाडि म त्यतिखेर कृषि मन्त्रालयको जिम्मेवारी सम्हालेको हैसियतले मैले के अनुभव उहाँसँग सेयर गरेको थिएँ। शिवपुरीलाई अगाडि बढाउनको निम्ति एग्रो टुरिज्म, कृषि पर्यटकलाई जोडेर अगाडि लैजानुपर्छ। हामीसँग थुप्रै यस्ता ठाउँहरू छन्, नजिकै तपाईँले हेर्ने हो भने सूर्य चौर, ककनीसँग सूर्य चौरलाई जोड्न आवश्यकता छ र सूर्य चौरको स्पेसल विकास गराउन आवश्यकता छ। त्यो सँगसँगै चिसापानी गाउँपालिकाले पनि प्लान बनाइसक्नु भएको छ। चिसापानी र चिसापानीसँगै यता आउने भने मान्छेको डाँडा, यो रेन्ज यति राम्रा हावापानी छ, यति राम्रा चाहिँ प्राकृतिक उपहारहरू, वरदानहरू छ। यसलाई उपयोग गर्न सक्यौँ भने हामीले भनेको जस्तै, हामीले खोजेको जस्तै शिवपुरी बनाउन सक्छौँ। त्यसको निम्ति भिजन चाहिन्छ। अघि नै हाम्रो राजेन्द्र दाईले भन्नुभएको छ, त्यसको निम्ति सबैभन्दा पहिला स्पष्ट योजना चाहिन्छ। त्यो यो योजनाको खाका अब हामीले कोरौँ। हिजो जित्नुभन्दा अगाडि हामी सबै पार्टीमा आबद्ध थियौँ। कोहीले रुखको झन्डामा जितेर आयौँ होला, कोहीले हँसिया हतौडाको झन्डामा जितेर आयौँ, कोहीले हलोको झन्डामा जित्यौँ होला, विभिन्न विभिन्नमा जित्यौँ। जितिसके पछाडि हामी एउटै झन्डा, नेपाली झन्डा मुनि हौँ। हामी सबैको साझा प्रतिनिधि हो, यहाँको साझा नेतृत्व हो। त्यसकारणले मेरो व्यवहार त्यस्तो रहनुपर्छ, मैले त्यसरी प्रस्तुत हुनुपर्छ। मेरो लागि अब जेसुकै होस् सबै जनता समान हो भन्ने उद्देश्यका साथ प्लान निर्माण गर्यौँ भने असम्भव केही छैन। मैले त्यो अनुभूति गरेको छु र मलाई अत्यन्तै खुसी लागेको छ अहिले, किनभने म कृषि राज्य मन्त्री हुँदाखेरि धेरैलाई मैले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको विषयमा बताउनु पर्थ्यो। के हो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, धेरैले क्वेसन गर्नुहुन्थ्यो। आज सबैको मुखमा झुन्डिएको छ। हामीले सम्हाल्दाखेरि यो प्रधानमन्त्री परियोजना सुरुवात भएको हो, सुरुवात हामीले गरेका हौँ। हाम्रो पालोमा मैले त्यो दाबी गर्न पाउँछु कि त्यो हकदार छन्, किनकि त्यो हकदार, त्यो दाबी गर्ने हैसियत तपाईँहरूले बनाइदिनु भयो मलाई। यहाँ राजेन्द्र दाईले भन्नुभयो जस्तै सबै दृष्टिकोणका साथ हामीले त्यो परियोजना बनाएका थियौँ। नेपालमा यति धेरै उत्पादनहरू हुन्छ, त्यो उत्पादनलाई बजार, उत्पादनले बजार नपाएको समस्या हल गर्नको निम्ति, अर्को उत्पादनलाई ह्वात्तै अगाडि बढाउनको निम्ति खुल्ला सिमानाको कारणले गर्दा हामी इन्डियासँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। इन्डियाको किसानलाई बिउ मलमा टोटली हिसाब, टोटली चाहिँ अनुदान दिइरहेको छ, तर हाम्रो सरकारले, नेपाल सरकारले त्यो दिन नसक्दा पनि हामी प्रतिस्पर्धा त जेन तिन हामीले गरिरहेका छौँ। र यो प्रधानमन्त्री परियोजनालाई त्यो उद्देश्य अनुरूप माथि लैजानको निम्ति हामीले त्यो परियोजना बनायौँ। यो परियोजना कुनै विदेशी डोनरको सहयोगमा हामीले बनाएको होइनौँ, तपाईँ हाम्रै पैसाले यो परियोजना चलाउनु पर्छ र प्रत्येक किसानलाई हौसला प्रदान गर्नुपर्छ र सबै कृषि पेसामा लागेका किसानहरूको शिर उच्च बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो परियोजना हामीले अगाडि सार्यौँ। र त्यही क्रममा पहिलो परियोजनाको रूपमा आलु जोन हामीले ढिकुडेमा राख्यौँ। र सेकेन्डमा जब म मन्त्रीबाट छोड्दै गर्दाखेरि तरकारीको जोन हामीले ल्यायौँ। हामीले सल्लाह नै गरेर हाम्रो सल्लाह अनुसारै त्यो नुवाकोटमा हामीले दुईटा जोन पारेका थियौँ। त्यो सँगसँगै आलु जोनमा कोल्ड स्टोर पनि हामीले टाँसेर लिएर आयौँ, सँगसँगै जोडेर। तर त्यो केही विवाद भएको छ, त्यसलाई तत्काल सुल्टाउनुपर्छ भन्ने मैले धेरैलाई सुझाव दिइरहेको छु र किसानहरूलाई पनि त्यो सुझाव दिइरहेका छौँ। र जोनभन्दा बाहिर अर्को एउटा कोल्ड स्टोर हामीले राखेका थियौँ, त्यो अहिले धमाधम बनाइरहेको छ। त्यो यता सेरामा त्यो कोल्ड स्टोर बनिरहेको छ, गङ्गाडे र सेराको बिचमा, गङ्गाडे नै भन्नुपर्छ, त्यसमा चाहिँ बनिरहेको छ। त्यतिखेरको प्लानमा, त्यतिखेरको योजनामा त्यो प्रधानमन्त्री परियोजना यहाँ आयो। अहिले हामी सबैजना त्यही परियोजना अन्तर्गत केन्द्रीकृत भएका छौँ। त्यो परियोजनाको जिम्मेवारी अहिले हाम्रो पहिलाको कृषिको हाकिम अहिले हाम्रो कमलजी यहीँ हुनुहुन्छ, उहाँले त्यसको जिम्मेवारी लिइरहनु भएको छ। मलाई लाग्छ अहिले त उहाँले दुइटैको संयोजन, आलु जोन र यो कृषिको पनि दुइटै यो परियोजनाको उहाँले कोअर्डिनेटरको भूमिका खेलिरहनु भएको छ भन्ने मलाई लाग्छ। यो सफल हुनको निम्ति पनि हामीले थुप्रै सल्लाहहरू दिन आवश्यकता छ, थुप्रै योजनाहरू बनाउनको निम्ति सल्लाह दिन आवश्यकता छ। त्यो भाषणमा मात्रै होइन, व्यवहारिक हिसाबले पनि दिनुपर्छ। म सबै विज्ञ महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, साँच्चीकै समृद्ध शिवपुरी बनाउने हो भने यो परियोजनालाई पनि अझ समृद्ध कसरी बनाउन सकिन्छ, व्यवहारिक बनाउन कसरी सकिन्छ, अझ किसानमुखी बनाउन कसरी सकिन्छ, यतातिर पनि हामीले अझ अध्ययन गरेर सुझाव दिनको निम्ति म आग्रह गर्न चाहन्छु। एक ढिक्का भयौँ भने, हामी सबै एकमत भयौँ भने पक्कै पनि सक्ने रहेछ भन्ने एउटा प्रमाणित यो 4 करोडबाट गरिसकेको छ। त्यस कारणले गर्दा म प्रदेश सभाको तर्फबाट पनि के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न, तपाईँहरूको बिचमा के आग्रह गर्न चाहन्छु भने यो केही समय अगाडि योजनाहरू तर्जुमा गर्दा, योजनाहरू छनौट गर्दाखेरि तपाईँहरूसँग बस्न पाएन, तपाईँहरूसँग छलफल गर्न पाएन र आगामी योजना छनौट गर्ने सन्दर्भमा, आगामी योजना तर्जुमा गर्ने सन्दर्भमा, प्रदेश सरकारले गर्ने सन्दर्भमा तपाईँहरूसँग पनि बस्ने, तपाईँहरूसँग पनि बसेर छलफल गर्ने र कुन कुन वडाले गर्न सक्छ, कुन कुन गाउँपालिकाले गर्न सक्छ र त्यसपछि गाउँपालिकाले गर्न नसकेका केही योजनाहरूलाई प्रदेश सरकारले सम्बोधन गर्ने गरी म छलफल गर्ने पनि म तपाईँहरूको बिचमा यो विषय पनि मैले राख्न चाहेँ। र यहाँ बोल्दै गर्दा धेरै साथीले विषय उठाउनु भएको थियो, पर्यटनीय क्षेत्र, कृषिको कुरा गर्दै गर्दा हामी पर्यटकीय क्षेत्रसँग पनि जोडेको एउटा शिवपुरी भएको कारणले गर्दा यो ककनी, त्यसपछि सूर्यचौर र यता चिसापानीलाई जोड्ने एउटा पर्यटन मार्गको लागि अहिले प्रदेश सरकारले 20 लाख रुपियाँ सुरुवातमा पर्यटन मार्ग भनेर राखेको छ, छुट्याएको छ। यसलाई पनि हामीले सही तरिकाले सदुपयोग गर्नुपर्छ। अहिले यो हामीले प्राप्त गरेको पैसा अहिलेसम्म के देखेको छ भने योजनाहरू यति धेरै हालेको छ, यति धेरै पारेको छ, त्यो योजना कुनै एउटा मान्नेको हुँदैन। म आग्रह गर्न चाहन्छु, कुनै एउटा प्रतिनिधिको होइन, त्यो रकम हामी सबैको साझा हो। त्यस कारणले गर्दा यसलाई सही तरिकाले सदुपयोग गर्नुपर्छ भन्ने चेतना पनि हामी सबैमा आउन आवश्यकता छ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ र आजको यस कार्यक्रमको प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री माननीय हितबहादुर तामाङज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
उहाँको पनि बाध्यता छ। उहाँ एउटा पार्टीको टिकट लिएर एउटा पार्टीको नेताको हैसियतले निर्वाचनमा जानुभएको थियो र त्यो अनुसार उहाँले निर्वाचित भएर आउनुभएको छ। उहाँले पनि आफ्नो पार्टीको निर्देशन हुन्छ, आफ्नो पार्टीको दबाब पनि हुन्छ र उहाँले सबैलाई उहाँ जुन ठाउँमा हुनुहुन्छ गाउँपालिकाको अध्यक्षको हैसियतमा उहाँ जस्तो पदमा बस्ने मान्छेले सबैलाई मिलाएर लानुपर्ने उहाँले आवश्यकता पनि महसुस गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि अब एउटा कार्यक्रममा एउटा दल विशेषको नेताहरूले ल्याउनु भयो, अर्को कार्यक्रममा हामीलाई ल्याउनु भयो, यसमा कुनै अन्यथा मान्नुपर्ने अवस्था छैन भन्ने मैले बुझेको छु। फेरि यो तपाईँहरूले मलाई अब हुन चाहिँ मलाई तपाईँहरूले नचिनिकन निर्वाचित गराउनु भयो भन्ने कुरो मैले भन्न खोजेको होइन। मैले चाहने पनि यस्तै हो। हामी कुनै एउटा दल विशेषको तर्फबाट टिकट पायौँ होला, दल विशेषको तर्फबाट हामी उम्मेदवार भएर जनताको बिचमा गयौँ होला, तर हामी निर्वाचित भइसकेपछि हामी कुनै एउटा दल विशेषको मात्रै होइन, हामी सबैको साझा प्रतिनिधि हौँ। यहाँ रामकृष्ण थापाज्यू जो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँले म चाहिँ एउटा दलको टिकट लिएर एउटा दलको उम्मेदवार भएर उठेको कारणले, निर्वाचित भएको कारणले मैले एउटा दलले मात्रै भनेको, एउटा दलका मान्छेहरूले मात्रै माग गरेको कार्यक्रमहरू मैले गर्नुपर्छ भनेर उहाँले यदि सोच्नु भएको छ भने उहाँ सफल हुन सक्नुहुन्न। म आफूले पनि, म तत्कालीन नेकपा माओवादी केन्द्रको एकजना कार्यकर्ता, जतिखेर निर्वाचन हुने क्रममा अहिले नेकपामा सम्मिलित दुवै दलहरूको साझा उम्मेदवारको रूपमा मैले टिकट पाएको थिएँ। मैले वाम गठबन्धनको उम्मेदवारको रूपमा यहाँहरूको बिचमा भोट माग्न आएको थिएँ र यहाँहरूले मलाई भोट दिनुभयो, मलाई विश्वास गर्नुभयो। यहाँहरूले पनि केही नसोचिदिनुहोस् भने हामीले मात्रै मतदान गरेर हामीले मात्रै जिताएर पठाएको तपाईँले हामीले भनेअनुसारको मात्रै काम गर्नुपर्छ। हाम्रा विपक्षीहरूले, नेपाली काङ्ग्रेसले, राप्रपाले या अन्य दलहरूले भनेको कुरा चाहिँ तिमीले मान्नु हुन्न भनेर तपाईँहरूले भन्नुहुन्छ भने म मान्न तयार छैन। किनकि मैले यहाँ अघि नै पनि अब मैले आफ्नो बारेमा आफैले भनेको जस्तो हुन्छ, भन्छन् मान्छेले आफ्नो बारेमा आफैले भन्दाखेरि त्यति राम्रो हुँदैन। मैले त्यो कुरा पनि बुझेको छु। मैले अस्ति नै पनि अलिकति एउटा केही स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम यहाँले पनि एउटा कार्यक्रम पेश गर्नु भएको छ, कार्यक्रम त अरू पनि पेश गर्नु भएको थियो। यहाँले पेश गर्नुभएको कार्यक्रम मध्ये म कृषि रिङ रोडलाई चाहिँ मैले जति सक्छु अधिकतम बढाएर हाल्ने प्रयत्न गर्छु है। बाँकी चाहिँ मेरा कार्यकर्ताहरूले पनि धेरै ठाउँमा मागिराख्नु भएको छ र सबैलाई त म सक्दिनँ। मेरा कार्यकर्ताहरूले, मेरा सहयोगी शुभचिन्तक समर्थकहरूले पनि माग्नु भएको कार्यक्रमहरूलाई मैले सम्बोधन गर्नुपर्छ। मैले यहाँलाई जानकारी दिएँ है भनेर मैले उहाँलाई भनेको थिएँ। मैले झुटो बोलिराखेको छैन। मैले यो शिवपुरी गाउँपालिका बाहेक मेरो निर्वाचन क्षेत्रभित्र 7वटा गाउँपालिकाहरू छन्। 7वटा गाउँपालिकाका सबै गाउँपालिकाका अध्यक्षहरूलाई मैले त्यो दिन त्यसै गरी जानकारी दिएर उहाँहरूको समेत सहमति लिएर मैले कार्यक्रम विनियोजन गरेको थिएँ त्यतिखेर। किनभने भन्न त यहाँ कम्युनिस्टहरूलाई यिनीहरू अधिनायकवादी हुन्छन्, यिनीहरू लोकतन्त्र विरोधी हुन्छन्, जनताको कुरा सुन्दैनन्, विपक्षीको कुराहरू सुन्न चाहँदैनन् भनेर भन्छन्। अझ त्यसमा पनि यो युद्ध लडेर आएको पार्टी नेकपा माओवादी, त्यसको पनि युद्धमा खटेर युद्धमा लडेर आएको मान्छे, यो झन् भयङ्कर अधिनायकवादी हुन सक्छ भनेर पनि कतिपय मान्छेहरूले भन्थे रे। वास्तवमा को अधिनायकवादी को लोकतन्त्रवादी भन्ने कुरा तपाईँहरूले विगतलाई पनि केलाउनुहोस्, अहिले हाम्रो व्यवहार पनि हेर्नुहोस्। विगतमा एउटा सामान्य कार्यक्रम पार्नको निमित्त कति लडाइँ गर्नु पर्थ्यो, कति झगडा गर्नु पर्थ्यो भन्ने कुराहरू पनि हाम्रो साथीहरूले बेहोर्नु भएको छ। अहिले यहाँहरू सबै साक्षी हुनुहुन्छ। म विगतको कुरा कोट्याउन चाहन्न। विगतमा कसले राम्रो गरे कसले राम्रो गरेनन् त्यो पनि भन्न चाहन्न। त्यसको फैसला जनताले गरिसकेका छन् र भोलिको दिनमा पनि यो फैसला गर्ने प्रक्रिया निरन्तर रूपमा अगाडि बढ्नेवाला छ। किनभने आज हितबहादुर तामाङले या राधिका तामाङले या रामकृष्ण थापाले अरूको अपेक्षा विपरीत कुनै दल विशेषको या एउटा झुन्डाको मात्रै कुरा सुनेर यदि काम गर्यो भने त्यसको नतिजा कस्तो हुनेछ भन्ने कुरा पनि यहाँ तपाईँहरू लगायतका हाम्रो क्षेत्रका जनताहरूले एउटा न्यायाधीशको भूमिका पुरा गर्नेछन्। त्यस कारणले मैले यो कार्यक्रमको सन्दर्भमा यति मात्र भन्न चाहेँ। जहाँसम्म यो कृषि उपज सङ्कलन केन्द्रको कुरो छ, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यहाँ सम्पन्न हुन गइरहेको छ। महत्त्वपूर्ण कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यहाँ कृषि उपज केन्द्र भन्न बित्तिकै हामी यस क्षेत्रमा जति पनि कृषकहरू छौँ, हामीले उत्पादन गरेका वस्तुलाई सङ्कलन गर्ने, हामीले उपज गरेका कृषि उपजलाई सङ्कलन गर्ने मात्रै होइन, अघि नै यहाँ प्रसङ्ग उठिसकेका छ। यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गतको तरकारी जोनले एउटा यातायातको साधन पनि उपलब्ध गराइसकेको छ। त्यसको मतलब के हो भने हामीले उपज गरेको सामग्रीहरू, कृषि सामग्रीहरू जो हामीले यहाँसम्म ल्याउन सक्छौँ, त्यसलाई यहाँभन्दा बाहिर जहाँ हामीले बजार प्राप्त गर्न सक्छौँ त्यहाँसम्म लानको निमित्त पनि राज्यले साधनको पनि व्यवस्था गरेको छ। एउटा कुरो म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो सम्पूर्ण कुरा राज्यले गरिदिने होइन। राज्यले नीति बनाउँछ, राज्यले कार्यक्रम दिन्छ। त्यो नीति बनाउँदैमा कार्यक्रम दिँदैमा त्यो सफल हुन्छ भन्ने कुरा होइन। त्यसको लागि त्यो सम्बन्धित जिम्मा पाउने कर्मचारीहरूले अथवा कार्यालय प्रमुखहरूले आफ्नो भूमिका पुरा गर्न सक्छ या सक्दैन त्यसमा पनि निर्भर हुन्छ। यहाँका लक्षित समुदायलाई, कृषकहरूलाई हामीले सम्झाउन सक्छौँ या सक्दैनौँ, कार्यक्रममा परिचालन गर्न सक्छौँ या सक्दैनौँ, त्यसमा पनि निर्भर हुन्छ। त्यतिले मात्र पनि पुग्दैन। हामी आफै कृषकहरू यो कार्यक्रमलाई कसरी बुझ्छौँ, यो कार्यक्रम सफल पार्नको निमित्त हामी आफै कृषकहरू कसरी लाग्न सक्छौँ, महत्त्वपूर्ण कुरा त्यसले निर्धारण गर्छ। तर अहिलेसम्म के भन्नुपर्छ भने हामी शिवपुरी गाउँपालिकाका चाहिँ बासिन्दा मात्र होइन, सिङ्गो नुवाकोटी तपाईँ हामी सबै, त्यसमा पनि अझ भन्नुहुन्छ भने यो प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गतको यो शिवपुरी गाउँपालिका, यो ककनी गाउँपालिका, लिखु गाउँपालिकाका जनसमुदायले भन्नै पर्ने हुन्छ। त्यो के हो भने हामी अल्छी छौँ, हामीले गतिलो काम गरिरहेका छैनौँ। तपाईँले हेर्नुहोस् न, अघि नै यहाँ धेरै साथीहरूले कुरा राखिसक्नु भएको छ। प्रकृतिले यति धेरै वरदान दिएको छ हामीलाई। यो नुवाकोट जिल्लाको मैले बारम्बार धेरै ठाउँमा भनिराखेको छु कि यो चिसापानीदेखि उता देवीघाटको वारी त्यो जिलिङसम्मको जमिन जो काठमाडौँसँग पिठ जोडेर बसिएको छ, यो यति धेरै चाहिँ अब उर्वरायुक्त जमिन देखिन्छ। यहाँ तलदेखि माथिसम्म काहीँ पनि न खानेपानीको समस्या छ, न खेतीपातीको लागि चाहिँ अब पानीको समस्या देख्छौँ हामीले। यदि हामीले त्यहाँ भएको स्रोतहरूलाई राम्रोसँग उपयोग गर्ने हो भने जहाँसुकै लेकदेखि बेसीसम्म त्यहाँको हावापानी, त्यहाँको चाहिँ अब माटो र त्यहाँको सम्भावनालाई हेरेर हामीले चाहिँ अब यो ठाउँमा यो खालको चाहिँ अब उत्पादन हुन्छ भनेर हामी यदि विज्ञहरूको समेत त्यो सल्लाह सुझाव र त्यो सहयोग लिएर हामी जाने हो भने यो भूमि अत्यन्तै उर्वरायुक्त, अत्यन्तै पोटेन्सियल खालका जमिनहरू छन्।
गाउँपालिकामा चाहिँ रहेका चाहिँ अब सबै दलका नेता कार्यकर्ताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी सबै तपाईहरूबाट निर्वाचित हामी साझा प्रतिनिधि हौँ। हामी कुनै दल विशेषको आग्रह र पूर्वाग्रहको आधारमा हामी काम गर्दैनौँ। यहाँ अध्यक्षज्यूले पनि सायद त्यही प्रतिबद्धता जनाउनु भएको छ, म त्यो प्रतिबद्धता गर्न चाहन्छु। हाम्रो उपसभामुखज्यूले अघि नै त्यो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। मैले आगामी दिनमा यो शिवपुरी गाउँपालिकालाई कुन क्षेत्रमा, सडकमा हो कि कृषि क्षेत्रको कार्यक्रममा हो कि अन्य शिक्षा क्षेत्रको कार्यक्रममा हो कि या कुन कार्यक्रममा मैले कसरी सहयोग पुर्याउन सक्छु, तपाईँहरूले मलाई सम्झनुहोस्। म त्यही अनुसार आफूलाई चाहिँ मानसिक रूपले मैले तयार गरेकै छु र भौतिक हिसाबले पनि व्यवहारिक रूपले पनि म त्यो पुष्टि गरेर देखाउने म तपाईँहरूको बिचमा म सङ्कल्प गर्न चाहन्छु। र अन्तिममा यहाँहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाएर यो कार्यक्रममा उपस्थित गराएर मेरो आफ्नो भनाइ राख्ने जो अवसर प्रदान गर्नुभयो, यो महत्त्वपूर्ण कार्यक्रम उद्घाटन गर्ने जो यो कार्यक्रमको हिसाबले यो ऐतिहासिक कार्यक्रम हो अथवा यो कृषि उपसङ्कलन केन्द्रको हिसाबले यो महत्त्वपूर्ण कार्यक्रममा मलाई निम्त्याएर प्रमुख अतिथिको रूपको के अरे प्रमुख अतिथिको हैसियत दिएर जुन सम्मान गर्ने काम गर्नुभयो, त्यस अर्थमा गाउँपालिकाको अध्यक्ष र उहाँको नेतृत्वमा रहेको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिँदै उहाँहरूप्रति म कृतज्ञता चाहिँ अब ज्ञापन गर्दै मेरो यो तितो मिठो भनाइले तपाईँहरूले लामो समयसम्म उभिएर जसरी ध्यानपूर्वक धैर्यताका साथ सुनिदिनु भयो, त्यस अर्थमा यहाँहरू सबैलाई मुरी मुरी अभिवादन व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
र अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण श्रद्धेय महानुभावज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो छोटो समापन मन्तव्य राखिदिनु हुन यस गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं आजका यस कार्यक्रमका अध्यक्ष श्री रामकृष्ण थापाज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा शब्द चयन तथा मर्यादा क्रममा केही तलमाथि हुन पुगेको भए त्यो मेरो व्यक्तिगत तथा गाउँपालिकाको नियत थिएन, भुलवश हो भन्ने कुरा यहाँले बुझिदिन आग्रह गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
यहाँ सम्पूर्ण पूर्ववक्ता साथीहरूले यहाँ एउटा चिन्ता व्यक्त गर्नुभयो कि यो सेवा केन्द्र आज उद्घाटन भयो, पहिला पहिला नि यताउता भएको थिए, तालजा लागेर गए, अब यो के होला के होला, कृषि उपज चाहिँ नि दिउँसभरि ल्यायो, हाट बजार राख्दा बेलुका घरै लान पर्ने समस्या भनेर जो चिन्ता व्यक्त गर्नुभएको थियो, करिब करिब त्यो चिन्तालाई आज अहिले भर्खर मैले अघि नै सुरुमा भनेको थिएँ, आज यहाँ एउटा सम्झौता हुँदैछ भनेर गाडीको। अहिले भर्खर मैले यहाँ मेरो यहाँहरूको अगाडि बसेर मैले सम्झौता गरेँ। म शिवपुरी गाउँपालिका, प्रधानमन्त्री कृषि जोन र हाम्रा तिनवटा सहकारीहरू बसेर हामीले यहाँ सम्झौता गऱ्यौँ कि अब एउटा गाडी त्यो कृषि उपजलाई अब बजारमा पुर्याउनको लागि एउटा गाडी, बुलेरो गाडी फोर व्हिलको अब यहाँ आइसकेको छ, त्यो सम्झौता भइसकेको छ। अब यो तिनवटा सहकारीको नाममा र त्यो छ र त्यसको सुपरभिजन के अरे सबै गर्ने शिवपुरी गाउँपालिका र चाहिँ नि प्रधानमन्त्री कृषि जोन हुनेछ। अब यसले यो शङ्कालाई दूर गर्छ भन्ने मलाई चाहिँ नि दृढ विश्वास छ। त यहाँ अब अरू धेरै कुरा भन्दा पनि यसमा हामीले यहाँ यसैलाई मध्यनजर गरेर यो शिवपुरी गाउँपालिकाले अथवा यो मेरो बडीले एउटा चाहिँ नि भिजन तयार गरेको छ र शिवपुरी गाउँपालिका एउटा भिजनको लागि भोको छ। हर ठाउँ हर जहाँ हुँदा पनि हरेक साथीहरू, हरेक नेता, हरेक भेट्दा मैले भन्ने गरेको छु, लौ न मलाई सल्लाह चाहियो, मेरो टिमलाई सल्लाह चाहियो, बुद्धि चाहियो। यहाँ शिक्षामा के गरौँ, स्वास्थ्यमा के गरौँ, शिक्षामा के गरौँ, कृषिमा के गरौँ, केमा के गरौँ, के गर्दा राम्रो हुन्छ। अघि नै भनिहाल्यो, हामीसँग अहिले यहाँ सबै शर्त र निशर्त गर्दा 43 करोडको बजेट छ शिवपुरीसँग। तर त्यो पैसा खर्च गर्न उचित ठाउँ के के हुन्छ, के गर्दा प्रभावकारी हुन्छ, त्यो सल्लाह बुद्धि चाहियो भनेर हामी प्याट्ट भोगाइरहेका छौँ। जो प्राप्त भएको छ त्यसका आधारमा हामीले केही महत्त्वपूर्ण ऐतिहासिक योजनाहरूको चाहिँ नि तय गरेका छौँ। बिना योजना केही पनि कार्यक्रम चाहिँ हुन सक्दैन भन्ने कुरो म अलिकति एउटा इकोनोमिक्सको विद्यार्थी पनि भए हुनाले मलाई त्यो कुरा पनि अलिकति याद छ। हामी सबैलाई स्मरण छ, आजभन्दा निकै वर्ष पहिला स्वर्गीय कृष्णप्रसाद भट्टराईले काठमाडौँमा चुनावको बेलामा म यो मेलाम्चीको पानी ल्याएर काठमाडौँको सडक धोइदिन्छु भनेर उहाँले भाषण गर्दा काठमाडौँका केही जनताले यो बुढो बौलाएछ, कहाँको पानी ल्याएर कहाँ सडक धुने कुरा गर्छ भनेर भन्ने सुन्ने कान पनि हाम्रै हुन्। तर आखिरी त्यो योजना त्यहाँबाट सुरु भयो। आज पानी त आउँदो रहेछ नि, के के कारणले ढिला भयो, तर अब त आउन त लागेको छ नि, पहिला त भिजन चाहिन्छ। त्यसकारण शिवपुरी यो मेरो टिम भिजनको भोको छ। सबै यहाँहरूलाई मैले सधैँ हर्टी welcome गर्छु। के गर्ने, कृषिमा के गर्ने, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, यी सबै कुराहरूको चाहिँ नि सल्लाह बुद्धि सबै चाहिन्छ भनेर भनिराखेका। त्यसैले एउटा महत्वाकांक्षी योजना हामीले यो शिवपुरी कृषि रिङ रोड राखेका छौँ। यसमा अब केही कुराहरू अहिले यहाँ अलिअलि उठेका छन्, त्यो अलि पाइप परेन, बस्ती छोएन, केही भन्ने कुराहरू पनि अलिअलि गुनगुन छ। तर यो कृषि रिङ रोडलाई हामीले ठिक गाउँको ढाड ढाडबाट लगेर यसलाई जोड्ने काम गरेका छौँ। काहीँ केही पहरो परेको, अलिकति भर्सक काहीँ ट्र्याक खुलेको ठाउँ छ भने त्यसलाई पिकअप गरेका छौँ। तर यो आवागमनको सुविधा भन्दा पनि कृषि उपजलाई तलबाट माथि उकाल्ने, माथिबाट तल ओह्रालेर बजार लैजाने बाटो, हाम्रा शाखा रोडहरू प्रशस्त छन्, त्यहाँ बस्ने बाटो नपुगेका ठाउँमा हामी शाखा रोड निर्माण गर्न सक्छौँ। त्यसैले यो महत्वाकांक्षी योजनामा यसपालि त शिवपुरीले अलिकति डिपिआरमा धेरै खर्च भएको कारणले अलिक कम पैसा राखेको हो, मान्यज्यूले भन्नुभयो। अब यसलाई यो एउटा प्राथमिकताको योजना हो। त्यसैले विशेष गरी अब यहाँ यो केन्द्रले कति हुन्छ, प्रदेश सरकार सबैले यसतर्फ ध्यान दिनै हुनेछ। त्यसकारण एउटै कुरा म यहाँ समन्वयात्मक रूपले काम गर्न चाहेको छु। यो स्थानीय सरकारले यो एउटा यो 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 चाहिँ अहिलेको यो पनि यही हो। आज मान्यज्यू द्वयले भन्नुभयो तिमी किन त्यहाँ जानला, साँच्ची नै उहाँहरू त्यति सङ्कुचित भइदिए भए यहाँ आउनुहुन्थेन। त्यो काङ्ग्रेसले जितेर यहाँ किन आउने जाने भनेर उहाँहरू फ्राई पनि हुनुभयो, साझा हुनुभयो। साँच्ची नै मैले पनि मेजोरिटी भएको मेरो स्थानीय सरकारमा मैले पनि उहाँहरूलाई नबोलाउन सक्थेँ, हुँदैन। बनाउनलाई मिल्नुपर्छ सबै। हामीलाई जनताले यही ठेक्का दिएका छन्, यही जिम्मेवारी दिएका छन्, यो पुरा गर्नुपर्छ, शिवपुरी बनाउनुपर्छ, बनाउन सबैको सहयोग चाहिन्छ भन्ने उसले मैले यो किसिमको यो अभियान सुरु गरे हो। मेरो निरन्तर रहन्छ। काहीँ केही कुरा कमी कसैले यसमा अस्पष्टता हुनुहुन्छ भने कोही साथी पनि नहुनुहोस्, बनाउने शिवपुरी हो, यसमा दृढताका साथ अघि बढ्ने हो। आज यसरी यस्तो किसिमको उल्लासमय वातावरणमा माननीय सांसद, अब उपसभामुख, माननीय पूर्व सांसद लगायत सम्पूर्ण साथीहरूले आज जो र हाम्रा शिवपुरीवासी दाजुभाइ दिदीबहिनीहरूले आज अमूल्य समय दिएर यहाँ आज यस कार्यक्रमलाई भव्यता प्रदान गर्नुभयो। यसप्रति म सिङ्गो शिवपुरीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भित्रैदेखि आभार धन्यवाद दिँदै म यो कार्यक्रमलाई पनि यहीँ समापन भएको म चाहिँ नि घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।